यो फार वेस्टर्न राइडरको यात्रा चाहिँ कसरी सुरु भयो दाइ?
खासमा भन्ने हो भने म 2010देखि 12सम्म 2 वर्ष प्यारालाइज भएर एकदमै मृत्युको मुखमा पुगेको। मेरो चारै हात खुट्टाहरू चल्थेन, मेरो यो कपाल दारी जुङ्गाहरू सबै खसेको थियो, म एकदमै तालु भइसकेको थिएँ। डक्टरहरूले जति पनि गर्दा मेरो बिरामी नै पत्ता लागेन।
आफ्नो जिन्दगी बुझ्ने ठाउँ पाउनुभयो नि त, त्यतिखेर के लाग्यो दाइ, जिन्दगी के रहेछ, नयाँ जोस?
एकदमै सुदूरपश्चिममा एकदमै त्यो उटपट्याङ्गै गरेको हो मैले। कहिले खप्तडमा साइकल बोकेर पुगाइदिने होइन, कहिले बडीकेदार गइदिने।
हो है,
त्यो बेला त बाटो पनि थिएन, भर्खर ट्र्याक्टर पनि जान नसक्ने बाटोहरूमा म 2-2 3-3 दिनसम्म साइकल चलाएर चलाएर पनि के धक्कै मारेर पनि म चाहिँ उटपट्याङ गर्थेँ क्या। पटक पटक आफ्नो भ्लगहरूमा म थारूमा बोल्छु, धेरैजनाले भन्नुहुन्छ तपाईँले थारू कसरी सिक्नुभयो भन्नुहुन्छ।
हो हो
मैले थारू सिकेको होइन, म थारू समाजमै हुर्केको, लगभग लगभग कता कता म थारू जस्तै।
ओ के लाग्छ यो सुदूरपश्चिमको पर्यटनको सम्भावना चाहिँ के लाग्छ
जबसम्म हात जोडिन्न तबसम्म त्यो नमस्कार कम्प्लिट हुँदैन।
तबसम्म? होइन।
म धेरै युवाहरूलाई भन्छु नमस्ते दाइ भन्छन्, हात सात कहीँ उठ्या हुन्न, यताउता हेरेर त्यो के न I contact छ न केही, त्यो भनौँ भनेर। हेमन्त भाइ खुम्नीको डोटेली बोल्लान् मलाई थाहा छ।
ए बिदा त हो, म डोटीको हुँ, डोटीको हुँ भन्दा भन्दा कोही नि पत्याउन भने अब क्या रु।
हो त भाइ, अब सुदूरपश्चिममा राई अनि डोटीको अहिले त यस्तो भइसक्यो कि यो ब्राउन सुगरले गर्दाखेरि यस्तो ध्वस्त छ समाज कि यसमा यदि हामीले चाहिँ ध्यान दिने होइन भनेपछि सायद अब आउने युवाहरूलाई हामीले चाहिँ जोगाउन सक्दैनौँ। त्यो खाइसकेपछि न उनीहरूलाई कुनै होस हुन्छ, न उनीहरूले कुनै आफ्ना आमा बुवालाई चिन्छन्, न उनीहरूलाई कुनै सामाजिक केही त्यो रेस्पोन्सिबिलिटी फिल हुन्छ। कसैलाई काटेर मारेर थिचेर कच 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 गरेर काटे पनि उनीहरूलाई कुनै त्यसमा त्यो चाहिँ सेन्टिमेन्ट नै हुँदैन। यस्तो ध्वस्त भइसकेको छ, हरेक घरमा एक न एकजना दुर्व्यसनी गर्ने युवाहरू छ।
ल दाजु, धेरै धेरै स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद भाइ, thank you.
सुदूरपश्चिमबाट काठमाडौँसम्म यात्रा गरेर आउनु भएको छ। आजको हाम्रो कुराकानी चाहिँ मात्र यात्राको कुरा गर्नेछौँ। हजुरको पहिलाको जीवनको यात्रा, तपाईँले अहिले गर्नु भएको यात्रा कसरी गइरहेछ, के छ सुदूरपश्चिमको पर्यटन सम्भावना, त्यसका बारेमा कुरा गर्नेछौँ।
एकदम
डोटेली, तपाईँ पनि डोटीको होइन?
एकदम
धनगढी सुदूरपश्चिमको, म पनि डोटीको सुदूरपश्चिमको।
एकदम एकदम।
हजुरलाई तपाईँले कसरी चिनाउनुहुन्छ, तपाईँ को हो?
म आफ्नो परिचय दिँदाखेरि अब के भनौँ, अब त्यस्तो खासै परिचय त केही छैन। अब मैले बढी साइकलमा र साइकल सम्बन्धी नै बढी एक्टिभिटी गरेको कारणले धेरैजनाले मलाई साइक्लिस्ट भनेर चिन्ने हुनाले म साइक्लिस्ट भरत विक्रम शाह नै भनेर चिनाउन चाहन्छु।
हजुरले युट्युबमा, फेसबुकमा त हजुरको भरत विक्रम शाह नै छ क्यारे होइन?
हजुर,
युट्युबमा त अर्को नाम छ नि त,
मैले फार वेस्ट राइडर भनेर राखेको छु, जसले चाहिँ सुदूरपश्चिमका 9 जिल्लालाई नाममा पनि जोडौँ न त भनेर चाहिँ फार वेस्टर्न राइडर भनेर युट्युबबाट सुरु गरेको।
फार वेस्टर्न राइडर।
मेरो ह्यासट्याग पनि फार वेस्ट राइडर भनेर मैले राखिरहेको हुन्छु। कतिले त्यो नामले पनि चिनिरहेको हुन्छन्।
यो फार वेस्टर्न राइडरको यात्रा चाहिँ कसरी सुरु भयो दाइ?
यो यात्रा सुरु कसरी भयो भन्दा मलाई पनि एकदमै यो थाहै पाएन मैले यात्रा कसरी सुरु भयो। खासमा भन्ने हो भने म 2010देखि 12सम्म 2 वर्ष प्यारालाइज भएर एकदमै मृत्युको मुखमा पुगेको। मेरो चारै हात खुट्टाहरू चल्थेन, मेरो यो कपाल दारी जुङ्गाहरू सबै खसेको थियो, म एकदमै तालु भइसकेको थिएँ। एकदमै डक्टरहरूले जति पनि गर्दा मेरो बिरामी नै पत्ता लागेन, अनि त्यो केही पनि पत्तै लागेन।
के भएर भनेको थाहा भएन।
राम्रो राम्रो इन्डियाको अस्पतालहरूमा चेक गर्दा नि बिरामी पत्ता लागेन। लिभरको फङ्सनमा चाहिँ तलमाथि देखिन्थ्यो, बाँकी चाहिँ एब्सोल्युटली you're all right भन्थ्यो कि डक्टरले। तर सुकेर म पुरै त्यो सुकुटी जस्तो भइसकेको थिएँ, हाड छाला टाँसिसकेको थियो।
हो,
अब मलाई बाँच्छु जस्तो लागेको थिएन, कुनै पनि मलाई त्यो कतैबाट आशा थिएन म बाँच्छु जस्तो। अनि म एकदमै हरेक पललाई अब यो चाहिँ मेरो अन्तिम पल हो भनेर म चाहिँ रमाउँथेँ भने इन्जोय गरिरहेको थिएँ। अब मृत्यु त आउनु अब निश्चित थियो, किनभने कुनै अब मेडिकलले नै अब त्यो बिरामी देखिरहेको छैन, आफू सुकेर पुरै त्यो लौरी भइसके होइन। त्यसले गर्दाखेरि अब यति नै हो भनेर मैले धेरै रातहरू यस्तो थियो म सुतिनँ। अब सुत्यो भने उठ्छु कि उठ्दैन भन्ने पनि डर।
2010तिर यो 12।
10देखि 12 हजुर।
अनि त्यसपछि मैले दिल्लीमै उपचार गरेको। म खास दिल्ली घुम्न गएको बेलैमै बिरामी भएको थिएँ, उतै बिरामी भएर उतै चेक गरेँ।
ए ओके, अँ।
1 वर्षसम्म त मैले घरमा पनि भनिनँ म बिरामी छु भनेर। मेरो परिवार र म दुईजनै हामी चाहिँ खास भन्ने हो भने हनिमुनको लागि नै गएको थिएँ, घुम्न गएको थिएँ र उतै बिरामी भएर अनि 1 वर्षसम्म मैले चाहिँ यतै जब गर्दैछु भनेर त्यो हिसाबले घरमा चाहिँ अब चिन्ता किन दिने भनेर मैले चाहिँ 1 वर्षसम्म खबर गरिनँ।
ए। अँ।
अनि उतै उपचार गरेँ। अनि लगभग 1.5 वर्षसम्म उपचार गर्दा पनि केही पत्ता नलागिसकेपछि अब चाहिँ मृत्यु निश्चित छ, अब चाहिँ हुँदैन भनेर मैले चाहिँ घरमा खबर गरेर घर फर्केको। एउटा मरे पनि आफ्नै देशमा मर्नुपर्छ, आफ्नै देशमा मरौँला भनेर म चाहिँ नेपाल फर्केँ।
उम्,
अनि नेपाल फर्किसकेपछि अनि औषधि चालु थियो, सँगसँगै हाम्रो धामी झाँक्री भन्ने हाम्रो विश्वासहरू जुन एउटा हाम्रो पहिलेदेखि चलेर आएको छ त्यसमा पनि हामीले अलिकति झुकाव राख्यौँ।
उम्,
हामी देवी देवता भनौँ धामी झाँक्रीहरूमा पनि गयौँ र लगभग अब 3 महिना जसो त्यो दुइटै औषधि र धामी झाँक्री दुइटै गर्दाखेरि 3 महिनापछि चाहिँ अलिअलि अब चाहिँ मेरो शरीरमा केही हुन्छ कि भन्ने खालको त्यो फरक आउन थालिसकेपछि अनि चाहिँ हामी त्यसलाई कन्टिन्यू गऱ्यौँ, कन्टिन्यू गऱ्यौँ।
उम्।
लगभग 6 महिनापछि मैले मोटरसाइकल चलाएको थिएँ
ओहो! अँ।
र पहिलो दिन मोटरसाइकल चलाउने बेला चाहिँ म लडेको पनि, चलाउनु त चलाइहालेँ, टेक्दाखेरि खुट्टामा तागत थिएन र मोटरसाइकल त्यो ढल्यो।
अँ, अँ। ए, ए। तपाईँ 2 वर्ष बेडमा बस्नुभयो त्यसपछि?
2 वर्ष
आम्मामामा! त्यतिखेरको के सोच्नुहुन्थ्यो तपाईँले त्यो खास जिन्दगीको बारेमा के रहेछ?
म त बाँचेँ होइन, अब त्योभन्दा पहिला अब मर्छु 100% मेरो चाहिँ अब 2-4 दिन हो, अब कुन बेला हुन्छ थाहा छैन होइन।
अँ।
अनि नसुतेर पनि रात काट्थेँ, इन्जोय गर्थेँ लाइफलाई। अब अन्तिम अन्तिम पल हो यो, अब मरिहाल्यो भने नि सुत्यो भने के घाटा हुने हो होइन, अलिकति भए पनि बाँच्नुपर्छ भनेर रमाइरहने मान्छे। त्यसपछि राम्रो भएपछि चाहिँ अब एकदम हर्ष छाइयो होइन, अब सबैतिर अब मनमा खुसी आयो, सबैजना अब घरका परिवारहरू पनि खुसी हुन थाले। अब गर्दा गर्दा म चाहिँ कति बेला राम्रो भएँ के भएँ मैले कि थाहा नै पाइनँ। लगभग 6 महिनापछि मैले चाहिँ त्यो भने जुन मैले चाहिँ मोटरसाइकल चलाउन लागेँ। त्यसपछि अलिअलि एक्टिभिटीहरू सबै चिज बढ्न लाग्यो। त्यसपछि मैले गाउँमा सानो एउटा मोबाइलको पसल हालेँ।
उम्।
त्यो पसलबाट पनि म एकदमै आफूलाई बिजी राखेँ, पसल पनि एकदमै चल्यो।
अँ।
र त्यो भनौँ न त्यो काम गर्दा गर्दै म कहिले सन्चो भएँ के भएँ मैले केही पनि थाहा पाइनँ। र त्यसपछि अब के गर्ने त भन्दाखेरि मलाई चाहिँ राम्रो भइसके पनि एउटा कस्तो थियो भने झट्का लाग्थ्यो।
उम्।
म हिँड्न लागेँ उभिएँ भने पछाडिबाट कसैले मलाई धक्का दियो कि भन्ने खालको झट्का आउँथ्यो। अनि मैले यसो सानो एउटा त्यो बेला इन्टरनेटको त्यति राम्रो एक्सेस त थिएन, तैपनि सानो एउटा 2G चल्ने एउटा सानो मोबाइलमा मैले चाहिँ यो प्यारालाइज भइसकेपछि कसरी रिकभर गर्न सकिन्छ भनेर चाहिँ सर्च गर्दाखेरि उसले साइकल र स्विमिङ गर्दाखेरि चाहिँ यो हाम्रो नर्भ सिस्टमहरूलाई चाहिँ अलिकति चाहिँ स्ट्रङ बनाउन सकिन्छ भन्ने खालको त्यो मैले आफ्नो त्यहाँबाट केही पाइसकेपछि मैले अनि स्विमिङ गर्न त अब त्यो बेला साध्य थिएन, किनभने बर्खामा नदी हुन्थ्यो, म तराईमा बस्ने मान्छे, हिउँदोमा नदी सुक्थ्यो।
उम्। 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 उम्, उम्, उम्।
अब विकल्प थियो साइकल। साइकल जुन मैले बच्चैदेखि चलाइरहन्थेँ, अनि साइकल सुरु गरेँ र त्यही साइकल आफूलाई रिकभर गर्ने, आफूलाई राम्रो बनाउने रूपमा साइकल चढ्दा चढ्दै चढ्दा चढ्दै चढ्दा चढ्दै म फार वेस्टर्न राइडरसम्म बन्न पुगेँ।
उम्।
थाहै भएन त्यो समयले मलाई एउटा बाँच्नको लागि, रिकभर गर्नको लागि साइकल चढेको एउटा केटा चाहिँ एउटा साइक्लिस्टको रूपमै चिनिन गयो र त्यही फार वेस्टर्न राइडर त्यहीँबाट चाहिँ मैले चाहिँ पछि 9 जिल्लालाई नै जोडेर चाहिँ नाम राखेको।
ए, त्यो अझै मैले त यो स्टोरी फुल सुनेकै थिएन क्या।
हजुर, हो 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 हो।
हाम्रो परिचय भए तापनि त्यति राम्रोसँग बसेर गफ गर्न पाएको छैनौँ नि त
हाम्रो त त्यो यात्राकै बारेमा, सुदूरपश्चिमको पर्यटनकै बारेमा कुरा भयो प्राय गहिराइमा, र म सुरु फार वेस्ट राइडर चाहिँ यसरी सुरु भएको हो
बढी जसो। हो हो हो। ए, त्यो जति बेला तपाईँ बेडमा हुनुहुन्थ्यो नि, त्यतिखेरको टाइममा चाहिँ तपाईँले आफ्नो जिन्दगी बुझ्ने ठाउँ पाउनुभयो नि त।
एकदमै।
त्यतिखेर के लाग्यो दाइ, जिन्दगी के रहेछ त्यतिखेरको चाहिँ के फिल भयो?
अब अहिले आएर मैले यसो त्यो समयलाई हेर्दाखेरि जिन्दगी केही पनि होइन, हरेक पल जुन हामीसँग छ, हरेक एक सेकेन्ड जुन हामीसँग छ त्यसलाई चाहिँ सकारात्मक रूपमा हामीले चाहिँ इन्जोय गर्नुपर्छ। चाहे त्यो सोसियल वर्क गरेर होस्, चाहे त्यो अरूलाई खुसी बाँडेर होस्, कसैलाई भेट्दाखेरि हाँसेर मात्रै भए पनि एउटा मुस्कानसहितको एउटा भेट होइन, हरेक सेकेन्डलाई इन्जोय गर्नुपर्ने रहेछ। किनभने मृत्यु नजिक आइसकेपछि त्यसपछि यो सबै चिज सकिँदो रहेछ।
मान्छेले भन्छ जिन्दगी दुःख छ, खुसी होइन, हरेक किसिमको मान्छेले भन्छ नि, यो जिन्दगी केही पनि होइन, कति बेला सकिने हो, कहाँनिर त्यो टप्प रोकिने हो, केही पनि थाहा छैन। हामीले हामीसँग भएको हरेक पल सकारात्मक काम गरेर सकारात्मकलाई चाहिँ प्रवर्धन गर्दै, त्यसलाई चाहिँ प्रमोट गर्दै, सबैलाई खुसी बाँड्दै, आफूले सकेको आफूबाट कसैलाई पनि नराम्रो नहोस्, सबैलाई आफ्नोतिरबाट खुसी दिनुपर्छ। किनभने जिन्दगी एकचोटि मिल्छ, यो जिन्दगीको हरेक पल हरेक क्षणलाई चाहिँ हामीले इन्जोय गर्नुपर्छ। यो चाहिँ मैले त्यो टाइमको ऊबाट सिकेँ। किनभने मैले कति रातहरू सुतेर निद्रा लाग्यो भने म सुतेन, किनभने म आँखा चिम्ल्यो भने के थाहा उठ्दिनँ कि।
है।
त्यसले गर्दाखेरि हरेक पललाई चाहिँ इन्जोय गर्नुपर्छ, यही नै जिन्दगी हो।
ए, त्यति बेला तपाईँले बिहा गरेर जानुभयो भन्नुभयो होइन भर्खरै?
हजुर
तपाईँसँग म्याडम त हुनुहुन्थ्यो, भाउजू त हुनुहुन्थ्यो नि त, उहाँको साथ कस्तो रह्यो तपाईँलाई?
हजुर हजुर, उहाँकै साथले म एकदमै जति पनि छ, मैले कुनै दिन समय मिल्यो भने मैले आफ्नो त्यो भोगाई र अहिलेसम्म मेरो एउटा श्रीमतीले मलाई गरेको साथ सपोर्टको लागि म एउटा चाहिँ सानो पुस्तक पनि लेख्छु भन्ने खालको पनि फिलिङ आउँछ। किनभने एउटा 18-19 वर्षको सानो एउटा बालिकै भनौँ, 18-19 वर्ष भनेको सानै एउटा उमेरको एउटा मेरो धर्मपत्नी भनौँ, अर्धाङ्गिनी भनौँ होइन, ले मलाई जुन त्यो समयमा साथ दियो होइन। मान्छेको देख्छौँ दुःख पऱ्यो भने कति श्रीमतीहरू होइन त्यो साथ नदिने हरेक किसिमको हुन्छ। मलाई यतिसम्म साथ दियो कि अब एकछिन पनि मलाई छोडेन क्या उसले।
है।
आफ्ना खुसी, आफ्ना रहरहरू होइन, मान्छेको कति हुन्छ नि, यो 2 वर्षको उमा एकदमै हरेक पल मसँग बसेर मलाई चाहिँ एउटा केही हुँदैन, राम्रो हुन्छ, चिन्ता नगर्छौ भनेर एकदमै त्यो हिसाबको मोटिभेट गरेको हो। र कहिले पनि अनुहारमा त्यो उसको चाहिँ त्यो हरेस खाएको जस्तो आएन, ऊ एकदम जुझारु एउटा लडाकु भनौँ न, त्यो चाहिँ मलाई त्यसरी साथ दिएको, केही हुँदैन, तपाईँलाई केही पनि भएको छैन भन्ने खालको चाहिँ मोटिभेट गरिराखेर चाहिँ मलाई यहाँसम्म पुगाएको।
भनेपछि तपाईँले त जीवनसाथीको मूल्य त एकदम राम्रोसँग बुझ्नुभयो नि त होइन?
एकदम एकदमै म कति मान्छेहरूको घरहरू देख्छु होइन, लोग्ने श्रीमतीको झगडा भइरहेको, यो भइरहेको, म अचम्म पर्छु क्या होइन, यो किनभने आफूले त्यो भोगेको छैन।
है।
एकदमै राम्रो एउटा लक्ष्मी जस्तै मैले चाहिँ श्रीमती पाएँ होइन। अनि म चाहिँ एकदमै श्रीमतीको एउटा महत्त्व कति हुन्छ लाइफमा भन्ने कुरा चाहिँ मैले एकदम राम्रोसँग भोगेको छु। सायद त्यो बेलामा श्रीमतीले साथ नदिदिएको भए, अनुहारमा अलि झर्को दिइदिएको भए, या मलाई केयर नगरिदिएको भए सायद मलाई मानसिक रूपमा म कमजोर हुन्थ्यो होला र मलाई त्यो बाँच्ने जो एउटा रहर थियो त्यो रहरले चाहिँ त्यति प्रेरित गर्दैन थियो होला। त्यसले गर्दाखेरि श्रीमतीको साथ यो चाहिँ एकदमै जरुरी छ र म एकदमै खुसी छु। मेरो परिवारलाई पनि म सम्झिन चाहन्छु होइन, सुमन शाहलाई म एकदम धेरै धन्यवाद भन्न चाहन्छु हेमन्त राईको यो पोडकास्टबाट धन्यवाद भन्ने मौका पनि पाएँ आज,
एकदमै ल भाउजूलाई पनि मैले पनि एकदमै धेरै धेरै सम्मान अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
अब यो तपाईँको जिन्दगीको पडाउमा त्यो 2 वर्षको रेस्ट विश्राम अगाडिको जिन्दगी र पछाडिको जिन्दगी के फरक भयो दाइ?
पहिलाको जिन्दगी एउटा भर्खरको केटा, सबैको रहर हुन्छ नाच्न गाउन होइन, अनि पछि हरेक एक्टिभिटीहरू एकदम उटपट्याङ होइन, नदीहरूमा त्यस्तै पौडी खेल्ने ठुलो ठुलो, एकदमै म एडभेन्चरै टाइपको थिएँ क्या, एकदमै के भन्छ नि चटपटै एकदम क्या, त्यस्तो खालको थिएँ।
ए होइन।
अहिले पनि छु म, अहिले पनि त्यो मैले राखेको छु।
अहिले पनि तपाईँको उमेर ढल्केको छैन।
छैन, म एकदमै अहिले पनि भर्खरको भाइहरूसँगै हिँड्छु, प्रायः मेरो एजको साथीहरूसँग म हिँड्दिनँ, उनीहरूसँग हिँड्यो भने म बुढो जस्तो फिल गर्छु क्या, किनभने उनीहरूको कुरा त्यही हुन्छ होइन, अब त्यो त्यही। त्यसले गर्दाखेरि म चाहिँ भर्खरको युवाहरूसँग हिँड्छु अनि उनीहरूसँग एकदमै त्यो रमाउने उ गर्ने होइन, घुम्ने, त्यसले मलाई एउटा थप ऊर्जा दिन्छ। र अहिलेको जो यो भाइ बहिनीहरूको एउटा जो सोच छ, मेन्टालिटी छ, त्यसलाई चाहिँ कता कता मैले चाहिँ त्यो ग्रहण गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि आफूलाई एकदम इनर्जेटिक र युवा भएको महसुस गर्छु।
जिन्दगीलाई बुझ्ने पाटोमा होइन, आफू त एउटा तपाईँ त मृत्युको मुखसम्म पुगेर फर्किनु भयो नि त, जिन्दगी केही होइन भन्ने खालको पनि फिल गर्नुभयो।
हो हो,
अनि अबको जिन्दगी कसरी लान्छु भनेर केही सोच्नु भएको थियो अथवा केही सोच्नुभयो पछि?
त्यो बेला त केही पनि थिएन, म चाहिँ बाँच्न पाएँ भन्नेमा खुसी थिएँ। तर यो साइकल यात्राले गर्दाखेरि साइकलसँग जोडिसकेपछि साइकलले मलाई त्यो चेनले घुमाउँदै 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 त्यो प्याडलले मलाई चाहिँ बढाउँदै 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 त्यो एकदमै उटपट्याङ भनौँ न एउटा होइन, सुदूरपश्चिममा एकदमै त्यो उटपट्याङै गरेको हो मैले।
नयाँ जोस।
कहिले खप्तडमा साइकल बोकेर पुगाइदिने होइन, कहिले बडीकेदार गइदिने।
हो है। अँ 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 अँ
त्यो बेला त बाटो पनि थिएन, भर्खर ट्र्याक्टर पनि जान नसक्ने बाटोहरूमा म 2-2 3-3 दिनसम्म साइकल चलाएर चलाएर पनि के धक्कै मारेर पनि म चाहिँ उटपट्याङ गर्थेँ क्या।
अँ
त्यसले गर्दाखेरि त्यो कस्तो थियो भने त्यो ममा भएको त्यो एकदमै भित्रबाट जुन एउटा एडभेन्चर जुन लुकेको थियो त्यो चाहिँ रहेछ भन्ने अहिले फिल गर्छु म।
अँ
त्यो बेला चाहिँ मान्छेले ए कस्तो खालको मान्छे हो यो, साइकल लिएछ डाँडामा होइन, बाटो छैन, केही छैन, झोला बोकेछ हिँडेछ, घरको मतलब छैन, केही छैन भन्ने अब धेरै होइन।
अँ
तर अहिले त यो फेसन भयो जुन मैले त्यो बेलामा गर्थेँ।
अँ
म कसैबाट इन्सपायर पनि भएको होइन, कसैबाट मैले चाहिँ त्यो यस्तो गर्नुपर्छ, त्यो म भित्रैबाट आएको हो।
अँ
त्यो साइकलले मलाई जहाँ जहाँ लग्यो म जाँदै गएँ जाँदै गएँ जाँदै गएँ, त्योभन्दा पनि ठुलो, त्योभन्दा पनि ठुलो, त्योभन्दा ठुलो गर्दा गर्दा बडीमालिकासम्म पनि साइकल पुगाउने हिम्मत आयो
अँ अँ तपाईँले पकाउनु भएको थियो। अँ अँ
होइन। त्यसले गर्दाखेरि यो चाहिँ एडभेन्चर रहेछ क्या, ममा लुकेको, मेरो चाहिँ भित्र लुकेको त्यो एडभेन्चरको सोख रहेछ, जुन चाहिँ अहिले मान्छेहरूले ट्राभलिङ भन्छ होइन, अब भ्लगिङ भन्छ।
अँ अँ अँ
अहिले त यो एकदमै त परिष्कृत रूपमा यो त एकदमै प्रोफेसनली मान्छेहरू जस्तै काम गर्न लाग्छन्।
अहिले त हो
त्यसले गर्दाखेरि त्यो चाहिँ ममा रहेछ जस्तो लाग्छ।
है। अब अझै योभन्दा ब्याक टु the old एजमा जाऊँ होइन।
हजुर
तपाईँको बाल्यकाल, तपाईँको सुदूरपश्चिम त मैले अघि नै भने, डोटी भनिहालेँ, तपाईँको अहिले बसाइ धनगढी कैलालीमा धनगढी भन्दा नि कैलाली जिल्लाको यतापट्टि हुनुहुन्छ।
हजुर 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 हजुर।
यो तपाईँ डोटीको यादहरू कस्तो छ, तपाईँको जन्म कता भयो, अनि धनगढीको यादहरू कस्तो छ, तपाईँको अलिकति बाल्यकालको पृष्ठभूमि भनिदिनु। तपाईँ शाह पनि हो होइन, अनि कस्तो खालको रह्यो तपाईँको?
म 2037 साल मङ्सिर 24 गते मङ्गलबारको दिन जन्मेको मान्छे हो। त्यति बेला शिरपुर गाविस वडा नम्बर 7 कैलालीमै म मजगाउँ जहाँ म अहिले बसिरहेको छु त्यही जन्मेको हो।
कैलालीमै? ए
अनि थारू समुदायमा चाहिँ म हुर्केँ बढेँ, किनभने मेरो गाउँ थारू बहुल्यता छ, त्यसले गर्दा म थारू भाषाहरूमा पनि भिडियो बनाइरहेको हुन्छु।
ओ
मेरो खुनमा त्यो थारू कल्चर पुरै एकदम बसेको छ, एकदमै गहिराइमा छ।
हो
मैले लगभग लगभग 2-3 कक्षा पढुन्जेलसम्म नेपालीमा पहाडी मलाई आउँथेन अरे, म थारू बोल्थेँ अरे।
है।
मैले सुनेको होइन, दाई बाबा भन्थे अरे, दाई भनेको मम्मी, बाबा भनेको बुवा होइन।
ए दाई भनेको मम्मी हो थारू भाषामा?
म थारू भाषामा दाई भनेको चाहिँ मम्मी हुन्छ होइन।
अँ
त्यसले गर्दाखेरि म चाहिँ त्यो थारू समाजमा हुर्किएँ। अब थारू समाजमा जुन एउटा चलन चल्ती छ, माछा मार्ने, गङ्गेटा मार्ने होइन, त्यो हरेक किसिमको मुसा मार्ने होइन, गोङ्गी, यस्ता चिजहरू होइन, सखिया नाच, मगौटा नाच होइन, यस्ता हरेक संस्कृतिहरूलाई चाहिँ हरेक उहाँहरूको चालचलनलाई चाहिँ मैले एकदमै त्यो बचपनैदेखि मेरो होस आएदेखि चाहिँ मैले त्यो गरेको कारणले गर्दाखेरि म चाहिँ एकदमै थारू कल्चर, थारू समुदाय र थारूको संस्कृति ममा अहिले पनि एकदमै रहेको कारणले गर्दाखेरि म पटक पटक आफ्नो भ्लगहरूमा म थारूमा बोल्छु।
अँ अँ अँ
धेरैजनाले भन्नुहुन्छ तपाईँले थारू कसरी सिक्नुभयो भन्नुहुन्छ।
हो हो
मैले थारू सिकेको होइन, म थारू समाजमै हुर्केको, लगभग लगभग कता कता म थारू जस्तै होइन, एकदम एकदम।
हो ओ त्यही समुदायको पार्ट हुनुभयो तपाईँ। हो
त्यसले गर्दाखेरि म त्यो बोलिरहेको हुन्छु। एकदम टिपिकल थारू समुदायमा हुर्केकोले म एकदमै
हो खतरा बोल्नुहुन्छ तपाईँले थारू होइन?
कोसिस गर्छु। तर मेरो एउटा कस्तो छ भने म थारू बोल्यो भने अरू भाषा मिक्स हुँदैन, तर नेपाली पहाडी बोल्यो भने अरू भाषा मिक्स हुन्छ।
अँ
त्यो चिज मलाई अहिलेसम्म पनि एकदम खुसी लाग्छ कि ममा त्यो भाषा जस्ताको तस्तै एकदम त्यो चाहिँ एकदमै रहेको छ।
हो हो अँ अँ
इभन थारूहरूले पनि थारू बोल्दाखेरि मिक्स गर्छ अरू भाषा, मेरो थारू भाषामा कतै पनि अरू भाषा मिक्स हुँदैन।
अँ हो मैले थुप्रो हेरेको छु कि कस्तो फ्लुएन्टली स्पष्ट थारू होइन।
त्यसले गर्दाखेरि चाहिँ हो रोकिन्न म, धारा प्रवाह म रोकिन्न।
अँ
थारू भाषामा कहीँ पनि मेरो त्यो स्टप आउँदैन, अड्किन्न, ऊ केही पनि हुँदैन, कन्टिन्यू म बोल्न सक्छु। अनि डोटी, अब म मेरो बुवाहरू डोटीबाट तराई झर्नु भएको हो लगभग 55-60 वर्ष पहिला।
डोटी कहाँ हो हजुरको?
गडसेरा चौकी, हजुर गडसेरा चौकी हो, अहिले जोराइलको 5 नम्बर वडामा पर्छ, बिपिनगर भएर जानुपर्छ।
गढसेरा।
एकदमै सुन्दर ठाउँ छ गडसेरा चौकी, जहाँको चाहिँ भौगोलिक बनावट एउटा लगभग लगभग मेरो गाउँको चाहिँ उपत्यका जस्तै छ। पानीको एकदमै राम्रो व्यवस्थापन, नेचुरली भनौँ होइन।
अँ
अनि त्यो हाम्रो गसिरी घाट बगेको छ, त्यहाँको माछाहरू एकदम पपुलर छ, त्यहाँको बासमती होइन, त्यहाँको त्यो हंसराज भन्ने बास्नामय ती चामलहरू, ती भातहरू बनाउने त्यो चामलको चाहिँ एकदमै त्यो ठाउँ एकदमै सुन्दर ठाउँ छ।
अँ अँ
त्यो ठाउँ चाहिँ म लगभग 5 क्लासमा पढ्दाखेरि पहिलोचोटि म निरोली दसैँ भनेर एकदमै त्यहाँ चाहिँ चर्चित निरोली एउटा ऐतिहासिक ठाउँ छ, जहाँ चाहिँ दरबारको एउटा अवशेष छ जुन अहिले बनाइरहेको छ, अहिले त्यो बन्दैछ।
अँ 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 उम्।
ऐतिहासिक निरोली गाउँको त्यो दसैँ हेर्नको लागि 5मा पढ्दाखेरि म पहिलोपटक गएको थिएँ र त्यसपछि म डोटीसँग सम्बन्ध जोडिँदै जोडिँदै गर्दाखेरि पछि त साइकल लिएर म त डोटी मात्रै जाने भएँ। सुरुवात मैले डोटीबाटै गरेँ, एकदमै बडीकेदार जस्तो त्यो ठाउँ तपाईँ पनि जानुभएको छ बडीकेदार दुईचोटि, अहिले त धेरै विकास भइसक्यो।
अँ अँ अँ
त्यो बेलामा 4 दिन लाएर 4 दिनसम्म बिहान 6 देखि साँझ 6सम्म साइकल चलाएर ठेलेर बोकेर म बडीकेदार दुईपटक पुगेको छु।
अँ अहिले त उम्,
दोहोऱ्याउन पनि म साइकलमै गएको थिएँ।
अँ अँ
डोटीसँग सम्बन्ध जोडियो, त्यसपछि हरेक जिल्लासँग सम्बन्ध जोडियो। फारवेस्ट राइडर नाम राखिसकेपछि 9वटा जिल्लामा मेरो कतै पनि अब त्यो पक्षपाती हुँदैन, सबै जिल्ला मेरो हो भनेर म चाहिँ हरेक जिल्लामा घुमेँ।
अँ हुँदैन। अँ अँ
सकेसम्म रोड एक्सेस भएको हरेक ठाउँमा मैले पुग्ने कोसिस गरेँ र अहिले पनि त्यो कन्टिन्यू नै छ।
अँ अँ। अब यात्राको कुरा आयो होइन, तपाईँको यो युट्युब जर्नी अनि अहिले त तपाईँको फेसबुक युट्युबभन्दा नि अब अहिलेको यो टाइममा चाहिँ थाहा छैन युट्युबभन्दा नि बढी सर्ट रिल्सहरू हेर्ने होइन, अनि एक्सेसेबल चाहिँ फेसबुक र टिकटक भइदियो क्या।
हजुर, हो हो हो
अनि तर पहिलाको जर्नी त तपाईँको युट्युब नै हो नि त।
हो
अनि ट्राभल तपाईँले आफूले गर्दा गर्दै देखाउन सुरु गर्नुभयो।
हो हो।
यो युट्युब र यो कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ कसरी सुरु गर्नुभयो दाइ?
कसरी सुरु भयो भने म न त कुनै यो सिकेको, न मैले कुनै क्यामेरा चलाउन सिकेँ, न मैले होइन केही पनि मलाई थाहा थिएन। म साइकल लिएर डाँडा काँडा घुम्दै गर्दा यताउता गर्दै गर्दा त्यो बेलाका भनौँ न सानसाना एन्ड्रोइड फोनहरू, अब त्यो ती मोबाइलहरूले खिचेका फोटोहरू, भिडियोहरू सानसानो, त्यो बेला त अब इन्टरनेट पनि पावरफुल थिएन, सानसानो क्लिपहरू फोटोहरू हाल्ने हरेक ठाउँमा, एकदम नयाँ ठाउँ होइन, एकदम थोरै मान्छेहरू फेसबुक चलाउने होइन, त्यो चलाउने अनि हाल्थेँ।
अँ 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 अँ। कति सालतिरको दाइ कुरो?
लगभग मैले साइकल जर्नी सुरु गरेको 2013तिरबाट हो।
उम्,
2013तिरबाट मैले साइकल चलाउन सुरु गरेँ अनि हाल्दै गर्दाखेरि मान्छेहरूले चाहिँ मन पराउन लागे होइन।
उम्, अँ
अब बाहिर बाहिर भएको मान्छेहरूले चाहिँ अब त्यो फोटोहरू देख्न लागे, आफ्नो गाउँठाउँ देख्न लागे अनि एकदमै त्योमा चाहिँ उनीहरूलाई चाहिँ एकदम इन्ट्रेस्ट राख्यो।
अँ
भरतजी फलानु ठाउँमा पनि गइदिए हुन्थ्यो होइन, फलानु गाउँ मेरो छ, त्यहाँ ऊ छ यो छ होइन।
अँ अँ अँ
उहाँले एकदमै त्यो चाहिँ इन्ट्रेस्ट राख्नुभयो, एकदमै खुसी होइन। अनि त्यो गर्न लागेपछि मलाई चाहिँ भित्रबाट झन्झन त्यो चाहिँ रहर पलाउन लाग्यो होइन।
अँ
अनि गर्नु पर्दो रहेछ, मान्छेले त एप्रिसिएट गरिरहेको छ होइन, मन पराउँदो रहेछ, मैले गरिरहेको काम मन पराइरहेछन् भन्ने धेरैजनाले चाहिँ त्यो अब एकदम सकारात्मक त्यो चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट राखेको कारणले गर्दाखेरि मलाई केही पनि थिएन त।
अँ अँ
ए मेरो पहिलाको भिडियोहरू पुरै हल्लिरहेको हुन्थ्यो, हुन त अहिलेको जस्तो स्टेबलाइजेसन भएको त्यो मोबाइलहरू पनि थिएन, ग्याजेट पनि थिएन होइन, हल्लिने हुने।
थिएन पनि, ग्याजेट पनि थिएन नि। अँ अँ अँ
अब त्यो बेलामा मैले अहिलेको जस्तो यो ग्याजेटहरू भइदिएको भए, गोप्रोहरू यिनीहरू सबै मैले प्रयोग गर्न पाइदिएको भए, त्यो मैले एडभेन्चर गरेका ती मेमोरीहरूलाई क्याप्चर गर्न पाएको भए सायद अहिले त्यो एकदमै मान्छेले मन पराउँथे।
खतरा खतरा। अँ
तर त्यो अब मेरो स्मरणमा मात्रै छ क्या, मैले कस्तो कस्तो ठाउँमा कसरी साइकल गरेँ के गरेँ त्यो दिमागमा छ।
अँ अँ
तर खुसी लाग्छ, इनर्जी त्यो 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 एडभेन्चरले अहिले इनर्जी दिन्छ होइन।
अँ
अब खासमा यो कन्टेन्ट क्रिएट गर्नलाई भन्दा पनि यो समयले गराउँदै गयो, मान्छेहरूले माग गर्दै गए, फलानु जातको भिडियो हालिदिनु पऱ्यो भन्न लागे, फलानु ठाउँमा यो हुन्छ पूजा हुन्छ, या भनौँ फलानु ठाउँमा यस्तो खालको ऊ छ होइन।
तपाईँको अँ हो हो
प्रायः हाम्रो सुदूरपश्चिम देवभूमि मठ मन्दिरहरू होइन, रीतिरिवाजमा बढी धार्मिक हुने कारणले गर्दाखेरि प्रायः मेला महोत्सवहरू यस्ता चिजहरूलाई चाहिँ मान्छेले एकदम त्यो इन्ट्रेस्ट राखेको, टाढा टाढाबाट धेरै वर्ष भयो मैले फलानु ठाउँको हेर्न पाएको छैन हालिदिनुहोस् भने म पछि म त्यो उहाँहरूकै अनुरोधमा ती ठाउँहरूमा पुग्न लागेँ के।
अँ हो हो अँ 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 ए
मेरो प्लान हुन्थेन, मलाई थाहा पनि थिएन, किन मैले भने म थारू समाजमा तराईमा हुर्केको मान्छे, पहाडमा के हुन्छ मलाई थाहा थिएन।
अँ
अहिलेको जस्तो त्यो बेला एक्सेस इन्टरनेटको पनि थिएन, पहाडतिर त इन्टरनेट धेरै पछि चलेको, अहिले पनि कति ठाउँमा त इन्टरनेट चल्छ, 4G देखाए पनि त्यो चल्दै चल्दैन।
अँ अँ हो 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 अँ। कहाँ नि हामीले त फेसबुकै खोलेको त कति पछाडि हो।
हो हो।
अँ त्यही त।
मैले चाहिँ फेसबुक पहिलोपटक म वैदेशिक रोजगारको लागि कतार जाँदाखेरि 2007मा मैले पहिलोपटक फेसबुक खोलेको थिएँ।
यता विदेश पनि जानुभयो
म विदेश 9 वर्ष बसेँ।
हो र?
म 19 वर्षको एउटा कलिलो उमेरमा म खास कम्युनिटी मेडिकल असिस्टेन्टमा लोकसेवा नाम निकालेको 57 सालमा।
अँ अँ तपाईँले पढाइ चाहिँ के गर्नुभयो त्यसो भए?
मैले एसएलसी गरिसकेर मैले कम्युनिटी मेडिकल असिस्टेन्ट पढेको, सिएमए।
सिएमए?
हजुर, सिएमए पास गरेर मैले लोकसेवामा नाम निकालेको, सिलगढीमै दिएको मैले एसएलसी, सरी त्यो लोकसेवा नै सिलगढीमै, सिलगढीको त्यो माथि स्कुल, यस पप होइन त्यो पद्मकन्यामा त्यहाँ दिएको मैले पहिलो पटकमै मेरो नाम निकाल्यो।
ए अँ लोकसेवाको हो? सिलगढी भन्दा नि राजपुर होला कि सिलगढी? ए सेन्टर उता पऱ्यो, पपा मावि कि पद्मकन्या? पद्मकन्या त पद्मकन्या हो के हो त्यो नाम?
कि त्यो स्कुलको नाम चाहिँ म बिर्सेँ, सरी।
मैले नि बिर्सियो।
ठुलो एउटा सरकारी स्कुल थियो, त्यही मैले दिएको, नाम निकालेँ, नाम निक्लेको थियो। अनि ठ्याक्क त्यो बेलामा मलाई अब विदेश जाने पनि रहर लाग्यो। त्यो बेलामा धेरै कम मान्छेहरू जान्थे, मलाई पनि विदेश जानु, यहाँ अब नेपालमा जब गऱ्यो भने अलिकति स्यालेरी हुने, विदेशतिर गयो भने अलिकति त्यो बेला।
त्यति बेला बुझिहाल्नु भयो तपाईँले।
अनि म त्यहाँ गएँ होइन, त्यसले पनि मलाई जिन्दगीमा धेरै कुराहरू सिकायो क्या। म कतार जाँदाखेरि हाम्रो त्यो ठाउँको मान्छे लगभग 2 या 3 जना मात्रै मैले भेटेको यो 2-3 वर्षको दौरानमा, त्यति कम मान्छे थियो।
त्यति बेला।
अहिले त घरै पछि मान्छेहरू छ होइन।
अहिले त
अनि राम्रो अनुभव छ। मैले जस 8-9 वर्ष विदेशमा पनि काम गरेँ। अरबको खाडीमा 45 डिग्री 50-55 डिग्रीसम्मको टेम्परेचरलाई मैले यो शरीरले चाहिँ खेपेको छ, त्यो चाहिँ होइन, त्यो भोगाइ छ मेरो। तर भगवान्को कृपा भनौँ, मैले राम्रो कम्पनीमा काम गर्न पाएँ। अल जजिरा जुन च्यानल छ त्यसैकै एउटा अर्को पार्ट थियो स्कुलमा, अल जजिरा एकाडेमी भनेर, जुन चाहिँ क्याम्ब्रिज इन्टरनेसनल एक्जामिनेसन सेन्टर थियो क्याम्ब्रिज युनिभर्सिटीको।
ए ओके, ए ए
त्यहाँको प्रधानमन्त्री Sheikh Hamad bin Jassim bin Jaber Al Thani भन्ने कतार एयरवेजको, उहाँ चाहिँ राजाको भान्जा हुनुहुन्छ।
आमामामा कति लामो नाम हो यो?
यो कतार एयरवेज चाहिँ हाम्रै कम्पनी थियो।
ए
मैले त्यसमा काम गर्न पाएँ, धेरै राम्रो राम्रो मान्छेहरूसँग मैले चाहिँ सङ्गत गर्न पाएँ। हाम्रो अर्जेन्टिनाको ग्याब्रियल बाटिस्टुटा फुटबलर, उहाँ चाहिँ 2003मा कोरियामा पहिलो भएको त्यो फुटबलपछि रिटायर भएर उहाँ चाहिँ कतारमा आउनुभएको थियो। उहाँसँग मैले लगभग 6 महिना सँगै बस्न पाएको छु। एकदम मेरो राम्रो साथी हो उहाँ।
ए ए हो,
धेरै फुटबलरहरू उहाँको साथीहरूलाई मैले त्यो बेलामा चिनेको, तर ग्याब्रियल बाटिस्टुटा चाहिँ मेरो एकदमै नजिकको साथी हुनु। उहाँले अहिले पनि भरत भनेपछि उहाँले मजाले चिन्नुहुन्छ।
ए
त्यस्तो खालको इन्भाइरोमेन्टहरू मैले त्यो बनाउन पाएँ। तर त्यो बेला अब यो फोटोसोटोको नहुनाले त्यो यादहरू खासै एक दुईवटा फोटो थियो, कता कता गयो।
केही थिएन होइन
जस कतारको 8-9 वर्षले मलाई जिन्दगीमा धेरै कुराहरू सिकाउनु, एउटा अन्तर्राष्ट्रिय मा चाहिँ कस्तो खालको चाहिँ हुन्छ भन्ने कुरा मेरो दिमागमा चाहिँ सिक्ने मौका चाहिँ मैले कतारबाट पाएँ।
है। भने तपाईँसँग इन्टरनेसनल एक्सपिरियन्स पनि छ होइन, अब जिन्दगीको एक्सपिरियन्स पनि छ, मृत्युको एक्सपिरियन्स पनि छ होइन, धेरै कुरा भोग्नुभयो नि त जिन्दगीमा होइन त।
छ छ हजुर हजुर
यो ट्राभल अब सुरु भयो तपाईँको जर्नी, मिडियाको, सोसियल मिडियाको सुरु प्लेटफर्म सुरु भयो, युट्युब सुरु भयो, फेसबुक सुरु भयो। अब यो यात्रा गर्दै गर्दाखेरि सुदूरपश्चिमको पर्यटनको कुरा आयो होइन।
एकदम
तपाईँले यतिसम्म मेहनत गरेर हरेक तपाईँको यात्रामा, हरेक तपाईँको अहिलेको बोलीमा, हरेक तपाईँको इन्फर्मल डिस्कसनमा, इन्टरेक्सनमा पनि तपाईँको चाहिँ कस्तो कुरा आउँछ भन्दाखेरि सुदूरपश्चिमको पर्यटनकै कुरा आउँछ क्या दाइ। के लाग्छ यो सुदूरपश्चिमको पर्यटनको सम्भावना चाहिँ के लाग्छ
सम्भावनै सम्भावना नि।
हो?
अनि त्यहाँ त अब सम्भावनाभन्दा बाहेक अरू केही पनि छैन। त्यसैले त हामी पागल भएर अब मेरो के कुरा गरौँ, हेमन्त राई आफै होइन सुदूरपश्चिमको त्यो हरेक ठाउँलाई बुझेको मान्छे होइन। जति बेला म खासै युट्युबमा थिएन, तपाईँको भिडियोहरू त्यो बेलामा एकदमै चर्चित भिडियोहरू, सेती नदीमा माछा मारेकादेखि लिएर हरेक भिडियोहरू तपाईँको कति धेरै मान्छेले हेर्नुहुन्थ्यो, लाखौँमा। त्यो बेला लाखौँ, अहिले त अब मान्छेले भन्छ होइन, त्यो बेलामा लाखौँमा जान्थ्यो क्या तपाईँको होइन। त्यसले गर्दाखेरि सम्भावनै सम्भावना छ। त्यही सम्भावना देखेर हेमन्त राई पनि पुरै बडीमालिका, अपी तपाईँले बनाएका भिडियोहरू, सिलगढी, डोटीका विभिन्न ठाउँ, सुन्तला गाउँ होइन, तपाईँले रुकुम, रोल्पाती सबै ठाउँहरू होइन। अब तपाईँको अगाडि फेरि मैले कुरा गर्दाखेरि इन्द्रको अगाडि त्यो कुरा गरे जस्तो हुन्छ होइन।
होइन होइन त्यस्तो होइन दाइ, होइन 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 होइन।
तपाईँले देखेको जुन सुदूरपश्चिमको सम्भावना थियो त्यो आफैमा एउटा एकदमै हाई लेभलमा थियो र मैले पनि त्यही सपना देखेर म पनि सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा साइक्लिङ गर्दै गएँ। तपाईँ एउटा प्रोफेसनली फोटोग्राफर, भिडियोग्राफी हुनाले तपाईँको लेभल छुट्टै हुन्थ्यो, हाम्रो अलिक अर्ग्यानिक, अलिकति प्योर जे खिचियो त्यही हालिदिने हुन्थ्यो, काटछाँट केही पनि हुन्थेन।
ओ हो हो
फरक त्यति हो। सुदूरपश्चिम सम्भावनै सम्भावनाको चाहिँ एउटा खानी हो। यो सम्भावनालाई हामीले यदि राम्रोसँग प्रयोग गर्न सक्यौँ भने सायद मलाई लाग्छ हाम्रो त्यो भेगका मान्छेहरूले लगभग 70 देखि 80% मान्छेहरूले कहीँ पनि जानु पर्दैन, त्यहीँ घरमा बसेपछि त्यो सम्भावनाहरूलाई प्रयोग गरेर उहाँहरूले आफ्नो जीवन चाहिँ मजाले चलाउन सक्नुहुन्छ। त्यो चाहिँ मैले देखेको छु।
यो सम्भावनाको कुरा गर्नुभयो, सम्भावनामा चाहिँ के के कुराहरूको सम्भावना देख्नु भएको? जस्तै पर्यटनमा सम्भावना छ त भनेर ऱ्यान्डमली एउटा भेग शब्द भयो नि त। के के कुराको चाहिँ कि जस्तै डेस्टिनेसनको हिसाबले, एक्टिभिटीको हिसाबले तपाईँले देख्नु भएको पोसिबिलिटी चाहिँ के केमा हो सुदूरपश्चिममा चाहिँ?
हाम्रो त्यहाँको जुन सम्भावना छ, सबैभन्दा त हामी 9 जिल्लामा 9 किसिमका फरक फरक बोली भाषा छन्। सबभन्दा पहिला त हाम्रो भाषा नै सम्भावना हो, किनभने सानसानो जिल्लाहरूमा पनि हरेक जिल्लामा जाँदा भाषा फरक छ,
है ल चाहिँ होइन
टोटल्ली फरक होइन। त्यो ठाउँको त्यहाँको त्यो सांस्कृतिक त्यो परम्परा जो छ उहाँहरूको हरेक कुराहरू भनौँ, लवाई खवाई होइन, उहाँको खानेकुराहरू त्यस्तै फरक फरक जिल्लामा फरक फरक चिज पपुलर छ होइन।
हो
अनि फरक फरक ठाउँमा फरक फरक धार्मिक मन्दिरहरू या त्यस्ता ठाउँहरू छन्, ऐतिहासिक ठाउँहरू छन्, पुराना राजा महाराजाहरू या भनौँ त्योभन्दा पनि पहिला देवी देवताका कालमा भएका विभिन्न पौराणिक कथाहरूसँग जोडिएका प्रत्यक्ष त्यहाँ चाहिँ संरचनाहरू छन् होइन।
संरचनाहरू।
भीमले काटेको ढुङ्गा भन्छन्, काहीँ केही भन्छन्, काहीँ केही भन्छन्, काहीँ सीताले पाइला राखेको भन्छन्, त्यो प्रष्ट रूपमा त्यो ढुङ्गाहरूमा देख्न सकिन्छ। भनेपछि सम्भावनै सम्भावना एकदमै त्यो चाहिँ पुरा फरक छ। जस्तै तपाईँ तराईमा आउनु भने थारू भाषा छ, राणा भाषा छ, कठरिया भाषा छ, अलि एकदमै थारूमा पनि तपाईँको चौधरी यो दाङतिरबाट जानुभएको दङ्गा भन्छ, दाङबाट गएको दङ्गा थारूहरूको फरक छ, देउखुरीबाट जानुभएको उहाँहरूको अलि फरक छ, अनि कठरिया थारूहरूको फरक छ, राणा थारूहरूको फरक छ।
थारूको पनि भेराइटी हुन्छ ए हो। दङ्गा
त्यहाँ पनि धेरै किसिमको क्याटेगोरी छ, भाषै धेरै किसिमका छन्। भनेपछि तराईबाट सुरु हुन्छ, अलि माथि चुरेतिर गयो भने मगरहरूको पुरै लाइन छ, मगरहरूका बस्तीहरू छन्, मगरको त्यो कल्चर देखिन्छ। त्योभन्दा अलि माथि जानुभयो भने फेरि बाहुन छेत्रीहरूका ती ठाउँ आउँछन्। त्योभन्दा माथि गयो भने अलिक भोटे टाइपको अलिकति दार्चुलातिर त अहिले पनि त्यो सौका भन्ने तिनीहरू होइन, अलिक फरक भनेपछि फरकै पुरै फरक छ क्या।
सौका है
हरेक जिल्लामा हरेक ठाउँमा फरक किसिमको चाहिँ संस्कृति छ।
पोसिबिलिटिजको कुरा हो।
त्यो सबै पर्यटन हो क्या। त्यसलाई हामीले ब्रान्डिङ गरेर ल कोही मान्छे जसै कहीँबाट आयो या काठमाडौँबाट आयो भने दार्चुलामा लग्यो भने अब तपाईँलाई थाहै छ अपिको
बवाल छ क्या।
भगत सिंह ठेकरेजीले त्यो गाउँपालिकालाई कस्तो ब्रान्डिङ, यो पाला पुरस्कार पाउनुभयो उहाँले,
त्यही त सर्वोत्कृष्ट स्थानीय तह जो पर्यटनमा
हेर्नुहोस् त। हो भन्नुहोस्, त्यो बाटोमा त्यो अपी जाँदाखेरिको त्यो ट्रेकमा होमस्टेहरू होइन, कस्तो रिमोटमा छ ती गाउँहरू होइन, तर उहाँले त्यसलाई सम्भावना देखेर होमस्टे बनाउनु भएको छ, बाटो बनाउनु भएको छ, त्यहाँ सानसाना पुलहरू बनेका छन् होइन।
बवाल। हो हो हो।
अपी बेस क्याम्प पुगुन्जेलसम्म उहाँले चाहिँ त्यो बस्ने खाने व्यवस्थापनको लागि त्यो होटलहरू बनाउनु भएको छ होइन। भनेपछि उहाँले एउटा सानो सुरुवात गर्नुभएको छ र त्यो अहिले सुदूरपश्चिममा भन्ने बित्तिकै अपी बेस क्याम्प हुन त हामीसँग सैपाल छ, रानीसैन छ होइन, धेरै ठाउँहरू छन्,
थुप्रो डेस्टिनेसन हिसाबले थुप्रो छ नि।
तर उहाँले त्यसलाई चाहिँ सुरुवात गर्नुभएको छ। अहिले कस्तो राम्रो छ, त्यो पनि त एउटा सम्भावना थियो, उहाँले प्रुभ गरिदिनु भयो।
हो हो।
भनेपछि यस्ता सम्भावना हरेक ठाउँमा छन्। हामीले भाषा, संस्कृति, धर्म, खाना यस्ता हरेक कुराहरूलाई फरक फरक ब्रान्ड गऱ्यो भने हामीले देवभूमि सुदूरपश्चिम त भन्छौँ, इन्डियामा सँगै भएको त्यति ठुलो मास जो चाहिँ हिन्दू धर्ममा विश्वास राख्छ उहाँहरूलाई हामीले बडीमालिकाको ब्रान्डिङ गऱ्यौँ, शैलेश्वरीको ब्रान्डिङ गऱ्यौँ, निङ्लासेनी भगवतीको ब्रान्डिङ गऱ्यौँ होइन। यस्ता हरेक मन्दिरहरू, हरेक धार्मिक क्षेत्रहरूको ब्रान्डिङ गऱ्यौँ भने धार्मिक पर्यटन पनि एउटा धेरै ठुलो सम्भावना हो।
हो।
किनभने इन्डियामा धार्मिक आस्था यति ठुलो छ, तर हामीले हाम्रो ठाउँका मन्दिरहरूमा जिन्दगीमा एक बार यहाँ जाना चाहिए, यहाँ जाके मन्नत मागेंगे तो आपका पूरा होगा भनेर यदि हामीले ब्रान्डिङ गरेर उहाँको दिमागमा हाल्न सक्यौँ भने हाम्रो त्यही बडीमालिका होइन जस्ता हरेक ठाउँका ती ठुल्ठुला धामहरू, 5-6 वटा धामलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने धार्मिक पर्यटन पनि एकदमै ठुलो सम्भावना
मैले नि देखेको क्या दाइ, सुदूरपश्चिममा डेस्टिनेसनको हिसाबले पनि थुप्रै स्पोटहरू छ होइन, ट्रेक गर्नेदेखि लिएर अनि एडभेन्चरको हिसाबले तपाईँको साइक्लिङ यात्रा नै गर्नुभएको छ, अहिले त मोटो ब्लगमा नै आउनु भएको छ।
हो।
अनि डेस्टिनेसनको हिसाबले पनि अति अथा नेपालमै सुन्दर सुन्दर ठाउँहरू छन्। अनि मैले चाहिँ अझै राम्रोसँग बुझेको सुदूरपश्चिमलाई भनेको कल्चरल टुरिज्म हो क्या होइन।
हो हो
यो नेपालमै पनि अहिले जहाँसुकै गए पनि अब हिन्दू बिलिफ अनुसार चाहिँ नौ देवीको नौ थान चाहिँ सुदूरपश्चिमको 9 जिल्लामै छ भनेर भनिन्छ होइन।
छ छ।
अनि कल्चरको टुरिज्म हो होइन, हामीलाई धेरै कुरा दिइएको छ। डेस्टिनेसनको हिसाबले तपाईँ कता कता पुग्नुभयो दाइ सुदूरपश्चिमको?
सुदूरपश्चिमको जिल्ला वाइज त म लगभग सबै ठाउँमा पाइला टेकेको छु, सबै जिल्लामा, तर मेन मेन ठाउँमा नपुगेको हुँला।
जिल्ला चाहिँ सबै जानुभयो, तर डेस्टिनेसन
मैले सबैभन्दा बढी यात्रा गरेको चाहिँ बडीमालिका बाजुरा हो।
बढीमालिका 5 चोटि गर्नुभयो?
5 चोटि मैले यात्रा गरेँ, एकचोटि साइकलमा अनि 4 चोटि चाहिँ लगभग अहिलेसम्म मैले 5 वर्ष 4 वर्षमा 5 चोटि साइकल लगेको वर्ष म 2 चोटि गएको थिएँ। एकचोटि अमेरिकाबाट कृष्ण गेवाली भन्ने सर आउनुभयो, उहाँले भरतजी मलाई बडीमालिका तपाईँको भिडियो हेरिरहेको हुन्थ्यो लगिदिनुहोस् न भनेर उहाँलाई मैले अमेरिकाबाट आएको छुट्टीमा मैले चाहिँ त्यसै वर्ष फेरि भदौमा म साइकल लिएर गएँ अनि असोजको महिनामा उहाँलाई लिएर गएको थिएँ। त्यो लगायत म 5 पटक बडीमालिका गएँ। त्यसपछि खप्तड पनि म धेरै पटक गएँ, हेलिकप्टरमा गएँ, साइकलमा गएँ, हिउँ परेको बेला गएँ, घाँस त्यो फुल फुलेको बेला गएँ, पुरै त्यो ड्राई भएको सुक्खा चिसो भएको बेला पनि गएँ। खप्तड पनि धेरै पटक गएँ। त्यसपछि अपी पनि म एकपटक पुगेँ।
जानुभयो।
अनि बाँकी त अब जिल्लाहरूमा अब डडेलधुरा बाटोमै पर्ने त्यो ठाउँहरू धेरै घुमियो।
जिल्लाहरूको हिसाबले जानुभयो।
परशुरामतिर पनि धेरैचोटि गएँ म, बैतडीतिर गएँ, दार्चुलातिर पनि गएँ। दार्चुला मेरो ससुराली हो, त्यहाँ एउटा मन्दिर छ, महल भन्छ जसलाई चाहिँ, उकुमा छ, उकुमा अहिलेको मल्लिकार्जुन गाउँपालिकामा पर्छ।
ए कहाँतिर? उखु भन्नाले कुन भेग पऱ्यो? ए मालिकार्जुन। मालिकार्जुन पनि त्यो आफैमा ठुलो मन्दिर हो।
मल्लिकार्जुन त आफैमा एउटा भयो, त्यो गाउँपालिकाको नाम पनि मल्लिकार्जुन छ, जुन चाहिँ मेरो ससुराली गाउँ।
ए ए ए ए
त्यहाँ पनि एउटा दरबार छ, महल भन्छ त्यसलाई चाहिँ, एकदमै त्यो धेरै पुरानो त्यो छ। त्यो मन्दिर पनि अब सायद पुरातत्व विभागले त्यसलाई चाहिँ केही गरिरहेको छ, अहिले उत्खनन भइरहेको थियो।
ए
त्यस्ता धेरै ठाउँहरू म गएँ र एकदमै सबै ठाउँ जहाँ पनि गएँ। अब मैले खाना पाएँ कि पाएन, मैले सुत्न पाएँ कि पाएन भन्दा पनि मैले जुनसुकै ठाउँमा म जान्छु लगभग लगभग 4-5 वटा त्यहाँको रमाइलो तरिकाले या भनौँ ठट्यौली मजाक गरेर कुनै पनि हिसाबले त्यो ठाउँ यस्तो छ है भनेर चाहिँ मैले कोसिस गरिरहेको हुन्छु। त्यो चाहिँ मलाई आनन्द मिल्छ। एक छाक खाना भन्दा पनि त्यो एक ठाउँको त्यो भिडियो फोटो खिचेर हाल्न पाएपछि, इन्टरनेट भइदियो भने भक्क यो ठाउँको बारेमा लेख्न पाएपछि होइन, त्यो खालको हुन्छ।
होइन।
त्यसले गर्दाखेरि लागिरहेका छौँ।
तपाईँ एकदम फास्ट हुनुहुन्छ क्या दाइ, म चाहिँ एकदम स्लो छु यो कन्टेन्टको अपलोड गर्ने।
यसो हो, अघि मैले भने नि तपाईँहरू प्रोफेसनली रूपमा एउटा मिठो एउटा चाहिँ फ्रेम बनाएर त्यसलाई चाहिँ एकदम काटछाँट गरेर त्यो ठाउँको बारेमा पुरै अध्ययन गरेर त्यसलाई म्युजिकमा, त्यसलाई चाहिँ एउटा कलरिङमा तपाईँ ग्रेडिङ गरेर त्यो हिसाबले प्रोफेसनल तरिकाले तपाईँ चाहिँ प्रस्तुत गर्नुहुन्छ भनेपछि हामी त्यो लेभलको चाहिँ छैन, किनभने एडिटिङ त्यस्तो हामीलाई थाहा हुँदैन। सामान्य मोबाइलमा एउटा कट गरेर जोडजाड गरेर एउटा भिडियोहरू बनाउने, त्यसमा के हुन्छ भने हाम्रो जस्तो छ त्यस्तै अर्ग्यानिक हुन्छ, हाम्रो एकदमै अर्ग्यानिक तरिकाको हो
अर्ग्यानिक कहिलेकाहीँ चाहिँ त्यही हेर्न मजा आउँदो रहेछ क्या, के छ त रियल कुरा होइन।
हो
मान्छेले मलाई फिडब्याक पनि दिनुभएको छ, हामी त अब ड्रोन भन्दाखेरि ड्रोन प्रयोग गरिन्छ अनि भ्यूको मान्छेले हेर्ने आँखाभन्दा फरक आँखाबाट देखाइन्छ, अलिकति कलर पनि हालिन्छ, ब्युटिनेस ब्युटिफाई गरेर देखाइन्छ।
हो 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 हो
फिडब्याक पनि दिनुभएको छ कि मलाई, यो चाहिँ प्रत्यक्ष दिनुभएको कुरो हो। यहाँ हाम्रो कन्फरेन्स भएको थियो अनि ड्रोनै ड्रोन उडाएर देखायो भने टुरिज्ममा फरक मान्छेलाई गयो भने त्यहाँ के देख्छ त, तपाईँको ड्रोनको भिडियो थोरै देख्ने हो त भनेर भन्नुभएको थियो क्या होइन।
हो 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 हो
यो पनि जरुरी छ नि त, अर्ग्यानिक कुरा, अथेन्टिक कुरा जरुरी छ नि त।
हो एकदम हो हो हो।
अब डेस्टिनेसनको हिसाबले के सुदूरपश्चिममा प्रबल सम्भावना भएको डेस्टिनेसनको हिसाबले तपाईँलाई के के लाग्छ त स्पोर्टको हिसाबले?
सबैभन्दा बढी चर्चित त खप्तड हो, सबैभन्दा चर्चित र सबैभन्दा अब नजिकको ठाउँ, बिचमा पर्ने चारवटा जिल्लाको जोइन्टमा पर्ने होइन, डोटी, अछाम, बाजुरा, बझाङको एउटा जोइन्टमा पर्ने, ठ्याक्कै सेन्टरमा पर्ने खप्तड नै सबैभन्दा बढी चर्चित छ।
खप्तड चर्चित नजिकको ठाउँ पनि
तर त्योभन्दा बढी चर्चित ठाउँहरू धेरै छन् जुन ब्रान्डिङ भइसकेको छैन। जस्तै अहिले हालसालै रानीसेन भन्ने एकदमै चर्चित भएको थियो।
हो हो
धेरैजनाहरू रानीसेन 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 गरेर यति सुन्दर छ त्यो रानीसेन एकदमै होइन।
है
हुन त पश्चिमतिरबाट पनि सैपाल एकदमै सुन्दर छ, तर पूर्वतिरको त्यो जुन बाजुराबाट जाने छ त्यो अझै एकदमै छ।
त्यो फाँटले गर्दाखेरि
अब रामारोशनको के गर्ने होइन, रामारोशन एकदमै सुन्दर छ, एकदमै नि एकदमै।
एक्ज्याक्टली बवाल छ त राम्रो छैन।
म त अहिलेसम्म जान पाएको छैन। अब म मोटो भ्लगिङमै, म साइकलमै रामारोशन जान्छु भनेर मैले मिस गरेको हो।
जानु भएको छैन है? जानु दाइ।
अब म केही दिनमा अब मोटो भ्लगिङ गर्दै म चाहिँ रामारोशन जाँदैछु। र मेरो अबको प्लान पनि यो अब 4-5 वटा सुदूरपश्चिमका मेन मेन ठाउँहरू चाहिँ मोटो भ्लगिङबाट जोडेर हाम्रो छिमेकी राष्ट्रमा भएका या भनौँ अन्तर्राष्ट्रिय रूपमा आउने नेपाल भित्रिने बाइकरहरूलाई चाहिँ अत्तरियाबाट उत्तरतिर चाहिँ मोड्नुपर्छ भन्ने खालको मेरो प्लान हो।
सही।
किनभने अहिले जति पनि आउँछन् एबिसी, इबिसी, पोखरा, लुम्बिनी भनेर मात्रै नेपाल भित्रिरहेको छन्।
हो। एबिसी पोखरा।
तिनीहरूलाई अत्तरियाबाट हामीले उत्तरतिर मोडेर यदि हाम्रो सुदूरका 7 जिल्लाहरूका माथि भ्रमण गराउन सक्यौँ र सेती लोकमार्ग हुँदै उहाँलाई चाहिँ त्यो अछामबाट बाहिर चाहिँ एक्जिट गराएर कर्णालीतिर पठाउन सक्यौँ भने हाम्रो त्यो पहाडको क्षेत्रहरू चाहिँ एकदमै पपुलर हुन्छ। र अहिले मोटो भ्लगिङ पनि एकदमै चलिरहेको छ, सबैको सौकको विषय भइरहेको छ।
चलिरहेको छ।
बाटोहरू, पावरफुल गाडीहरू अनि पुरा भ्लगिङको प्यासन भएका युवाहरूको जताततै एकदम मास।
हो, अहिले त झन् चिल्लो बाटोभन्दा पनि कहाँ चाहिँ भत्केको बाटो छ भनेर बाइक त्यहीँ कुदाउँ भन्ने गाडी पनि त्यस्तै छ होइन।
हो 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 हो, गाडी पनि त्यस्तै छ नि त अहिले उनीहरूको, त्यहीमा चलाउनलाई बनेका गाडीहरू, अफरोडिङ गाडीहरू उनीहरूले प्रयोग गरिरहेको छन्।
अँ अँ अँ
तिनीहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ हामीले अब त्यो हिसाबले चाहिँ मोटो भ्लगिङ मार्फत यो सुदूरपश्चिमलाई एउटा एडभेन्चर टुरिज्ममा पनि जोड्नुपर्छ भन्ने उद्देश्यले मैले मोटो भ्लगिङ पनि सुरु गरेको छु। धेरै त गर्नु पाएको छैन, लगभग 2 महिना भयो मैले सुरु गर्न लागेको, 1-2 ठाउँ मात्रै जान पाएको छु।
अँ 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 अँ
र अब चाहिँ मैले चाहिँ मोटो भ्लगिङ मार्फत सकेसम्म म चाहिँ हिन्दी भाषामै बोलेर, किनभने हामी नेपालीमा बोलेर भिडियो बनायो भने नेपालीले मात्रै हेर्ने हो।
अँ
यदि हामीले हिन्दी भाषामा बनायौँ भने अन्यथा नलागोस्, इन्डियामा हुने मान्छेहरूलाई उनीहरूको आफ्नै भाषामा जोडेर हामीले हाम्रो ब्रान्डिङ गऱ्यौँ भने अवश्य पनि उहाँहरूले पनि कम्फर्ट फिल गर्नुहुनेछ, आफ्नो भाषामा बुझ्नुहुनेछ र त्यो ठाउँमा आउनको लागि प्रेरित हुनुहुनेछ भन्ने मैले आशा राखेको छु।
अँ अँ हो हो। होइन त, यो भाषाको लिमिटेसनले गर्दाखेरि पनि हामी अलिकति राम्रोसँग प्रमोट गर्न नपाइरहेको हो क्या। तपाईँले जुन अहिले कुरो गर्नुभयो नि, नेपालमा राम्रो राम्रो युट्युब सब्सक्राइबर धेरै भएको हेर्नुहुन्छ भने मैले देखेको है, यो लाइभ स्ट्रिमिङ गेमिङवाला बढी छ होइन।
हो हो
जस्तै टोन्डे गेमर सबैभन्दा बढी सब्सक्राइबर भएको जस्तो लाग्छ मलाई है, if I am not wrong. उसले लाइभ स्ट्रिमिङ हिन्दीमा गर्दो रहेछ क्या
हो, धेरैजना छन् त्यस्तो, हिन्दीमै गर्छ,
होइन। अब सामान्य कुराले यो एउटा भाषा हामीलाई आउँछ, फ्लुएन्टली छ, अरूले बुझ्ने भाषामा इन्डियाको पपुलेसन त ठुलो छ नि त होइन।
एकदमै ठुलो,
इन्डियासँग जोडेको सुदूरपश्चिम हो, फेरि सुदूरपश्चिममा पर्यटन यहाँबाट काठमाडौँबाट सुदूरपश्चिममा प्रमोट गरेर यहाँबाट मान्छे लगाउँला भन्ने सम्भावना धेरै कम छ क्या।
धेरै कम छ।
एयरफेयरको हेरौँ न, अस्ति भर्खरै दसैँको बेलामा 18,000
हो, म हिजो अस्ति मात्रै म आउँदा 14,200को टिकट काटेर म काठमाडौँ आएँ होइन।
लो होइन। अनि
भनेपछि सामान्य नेपालीलाई त्यो एकदमै गाह्रो छ।
गाह्रो छ क्या, बरु दिल्ली जान सस्तो छ होइन काठमाडौँबाट, अनि उता जान क्या इस्टर्नको मान्छेलाई झन् सुदूरपश्चिम जान झन् अझ गाह्रो छ।
हो हो हो, धेरै गाह्रो छ।
जो प्यासनेट छन् उहाँहरू जानुहुन्छ, तर सामान्यतया म नयाँ ठाउँ हेरौँ त, हिडन ठाउँ हेरौँ त भन्ने खालको भइसकेपछि त इन्टरटेन गर्नको लागि त्यत्रो खर्च गरेर त गाह्रो छ नि त, फेरि टाइम पनि धेरै लाग्छ।
हो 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 हो, धेरै लाग्छ।
तर इन्डियाको उत्तराखण्ड हो क्यारे हाम्रो नजिक होइन, उत्तराखण्डदेखि त स्वाट्टै हो नि त फेरि होइन।
हो हो, एकदम। फेरि त्यहाँ कस्तो छ भने उत्तराखण्ड सुदूरपश्चिम यस्तो छ कि भाषा उस्तै छ, संस्कृति उस्तै छ।
ओहो अँ
अस्ति मात्रै म नैनीताल जाँदाखेरि एकजनासँग मैले डोटेली भाषामा कुरा गरेँ, उहाँले प्राउडली भन्नुभयो क्या, कुन चाहिँ नि राजाले या अङ्ग्रेजले यस्तो नगरेको भए हामी पनि नेपाली हुन्थ्यौँ, हामी पनि नेपालै हौँ होइन, एउटा सीमा अलग भए पनि कुमाउँ गढवाल।
है, कुमाउँ गढवालको राज्य हो नि त त्यो त।
कस्तो मजाले प्राउडली भन्यो। उहाँ एउटा ठुलो युनिभर्सिटीको एउटा चाहिँ एकदमै उच्च ओहदामा हुने मान्छे, 2 महिना मात्रै छ रिटायर हुन भन्दै हुनुहुन्थ्यो, नेपाल जान पाएको छैन, म नेपाल आउँछु भन्दै हुनुहुन्थ्यो।
हो अँ है
भनेपछि त्यो खालको पपुलेसन, त्यो खालको त्यो त्यहाँको चाहिँ त्यो जनताहरू, त्यहाँको चाहिँ त्यो मान्छेहरूलाई चाहिँ हामीले यदि हाम्रो बारेमा प्रचार गर्न सक्यौँ, हाम्रो छलिया, हाम्रा हुड्केली, हाम्रा डेउडा, यस्ता चिजहरू उहाँले एकदम मन पराउनुहुन्छ होइन उतातिर।
अँ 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 हो, कल्चरल कुरा, रिलिजियस कुरा।
हो, कल्चर, त्यो कल्चरलाई जोडेर जस्तै केही वर्ष पहिला, 2-3 वर्ष पहिला एउटा गाना आएको थियो कुमाउनीमा धनगढी भन्ने के एउटा गाना कस्तो चलेको थियो, त्यहाँ अहिले पनि धनगढी भन्ने चिज उनीहरूको
अँ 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 दिमागमा बस्या शब्द होइन छ।
होइन। भनेपछि त्यो चिजलाई हामीले सम्बन्धलाई एकदम मजाले पोजिटिभली यदि जोड्न सक्यौँ भने हामीलाई केही चाहिँदैन, कोही बाहिरबाट आउनु पनि पर्दैन। यहाँनिरको छिमेकी राष्ट्र करोडौँ जनसङ्ख्या भएको देशबाट 1% मात्र पनि आइदिने हो भने हाम्रो यो क्षेत्र, हाम्रो यो नेपालका विभिन्न पर्यटकीय ठाउँहरूमा एकदमै कायापलट नै हुन्छ।
हो हो
तर ब्रान्डिङ गर्न जरुरी छ, त्यसैले उहाँहरूको भाषालाई चाहिँ हामीले जोड्न पनि एकदमै जरुरी छ।
हो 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 हो। होइन, जरुरी छ, जरुरी छ। भाषाले हाम्रो टुरिज्म प्रस्पेरस हुन्छ, प्रमोसन हुन्छ भनेपछि त होइन, सुदूरपश्चिमको सम्भाव्यता त अब इन्डियामै निर्भर छ जस्तो लाग्छ क्या मलाई। पर्यटनको क्या, पर्यटनको सम्भावना चाहिँ
हो, पर्यटन के हरेक घरबाट एकजना त काममै गर्न गएको छन् दुर्गमतिरबाट, अछाम, बझाङ, बाजुरा, डोटी, बैतडी, दार्चुला।
इन्डियामै जान्छन् नि। हो हो, धेरै नै। अहिले पो हो त यो कतार दुबई पछिल्लो पटकमा आयो, अहिले अलि अलि विकसित भएर कोरिया भाषाबाट जाने भए, जापान जाने भए, अथवा डिबी परेर अमेरिका जाने भए, के के छ होइन, अलिकति मान्छे विकसित हुँदै गए।
हो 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 हो, के थियो?
पहिला त के थियो र, मेरै घरमा मेरो मामा पढ्दा पढ्दै भागेर इन्डिया, मेरै मामाको छोरो दाई इन्डियै हो होइन?
हो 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 हो, म्याक्सिमम् इन्डिया जानुहुन्थ्यो। अहिले पनि त्यो चलन जारी नै छ।
ओ
अबको युवाहरू, केही युवाहरू जो अलिकति स्किल्ड छन्, पढे लेखेका छन्, अलिकति नेपालमै के गर्न सक्छौँ या भनौँ विदेशमा अन्तर्राष्ट्रिय स्तरमा पनि गएर केही गर्न सक्छौँ भन्ने जो चाहिँ तयार छन् उनीहरू चाहिँ बाहिर जान्छन्। नत्र सामान्य आम नेपाली घर चलाउनको लागि एउटा दुर्गमका मान्छेहरूको दृष्टिकोण अहिले पनि बम्बई जान पाए हुन्थ्यो, बेङ्गलोर जान पाए हुन्थ्यो, पन्जाब जान पाए हुन्थ्यो।
हो हो
अहिले पनि उहाँहरूको सपना त्यही छ र उहाँहरूको त्यही छिमेकी राष्ट्रको सम्बन्ध एउटा फ्री भिजा होइन, अब भन्नाले केही नचाहिने एउटा ओपनली जान सकिने, नागरिकताको आधारमा जान सकिने देशहरूमा गएर नै मजाले आफ्नो लाइफ चलाइराख्नु भएको छ, घर परिवार चलाइराख्नु भएको छ, देशमा एउटा ठुलो रेमिट्यान्स उहाँहरूले चाहिँ भित्राइराख्नु भएको छ।
हो हो हो
त्यो पनि एकदम
यो पर्यटनको कुरा गर्दाखेरि भाषाको पोसिबिलिटिज एउटा कुरा आयो। अरू तपाईँलाई के लाग्छ, के के रणनीति अपनायो भने चाहिँ हामीले सुदूरपश्चिमको पर्यटनलाई अझ व्यवस्थापन गर्न सक्छौँ? तपाईँको दृष्टिकोणले, तपाईँले यात्रा गर्नुभएको, एडभेन्चरस ट्राभल गर्नुहुन्छ होइन, अब मोटो ब्लग पहिला पनि गर्नुहुन्थ्यो साइक्लिङ होइन, अब अहिले पनि साइक्लिङ र मोटो दुइटै लगिरहनु भएको छ। साइक्लिङलाई मोटो भन्छ के भन्छ? मोटो नै भन्छ क्या है, मोटरसाइकलको अहिले फेरि मोटरसाइकल पनि यात्रा गर्नु भएको छ।
मोटो भ्लगिङमै आउँछ त्यो पनि।
के के कुराको तपाईँलाई ठ्याक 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 यो म्यानेज गर्न पायो भने चाहिँ, यो चिज गर्न पायो भने चाहिँ सुदूरपश्चिमको पर्यटन, किन आज हामी सुदूरपश्चिमको टुरिज्मको बारेमा मात्रै कुरा गर्दैछौँ, के के कुरा गर्न पायो भने चाहिँ अझै राम्रो व्यवस्थित तरिकाले अझै टुरिज्म प्रमोसन हुन्थ्यो अथवा हामीले बढावा गर्न पाउँथ्यो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त ब्रान्डिङ गर्नुपर्छ। कुनै पनि ठाउँको कुनै पनि चिजको एउटा ब्रान्ड चाहिन्छ। जस्तै हामीले कुनै पनि अन्तर्राष्ट्रिय ब्रान्डहरू एडिडास भन्ने बित्तिकै ट्याक्क दिमागमा त्यो आउँछ होइन, नाइकी भन्ने बित्तिकै ठ्याक्कै आउँछ। त्यो हिसाबको एउटा मान्छे सुदूरपश्चिममा आओस् या कहीँ पनि होस्, सुदूरपश्चिम भन्ने बित्तिकै चार पाँचवटा चिजहरूको चाहिँ ब्रान्ड हुनुपर्छ। झ्याप्पो सुदूरपश्चिम भन्ने बित्तिकै खप्तड देखियोस्, रामारोशन देखियोस्, रानीसैन देखियोस्, सैपाल देखियोस्, अपी देखियोस् होइन, त्यस्तो खालको बडीमालिका देखियोस्, त्यस्तो खालको कस्तो चाहिँ ब्रान्डिङ। यस्तो ब्रान्डिङ गर्ने सबै चिजलाई समेट्ने होइन, ब्रान्डिङ गर्ने चार पाँचवटा चिजलाई। ट्रेकिङ गर्न कहाँ जाने, धार्मिक भए कहाँ जाने, एडभेन्चरको लागि कहाँ जाने होइन, भ्युजहरू हेर्नुको लागि त्यो मजाको दृश्यहरू हेर्नलाई कहाँ जाने, हिमालहरू कहाँबाट राम्रो देखिन्छ, कुन हिमाल खतरा छ, चार पाँचवटा ब्रान्डिङ गरिदिने। र त्यो ब्रान्डिङ गरेको चिजहरूलाई कसरी ब्रान्डिङ गर्ने भने जस्तै इन्डियाबाट अलमोस्ट नेपालमा आउने धेरै पर्यटकहरू, बाहिरी पर्यटक र इन्डियाको पर्यटक धेरै आउने भनेको हाम्रोतिर चाहिँ बनबासा हो, बनबासा गड्डा चौकीको नाका। त्यहाँ तपाईँलाई गयो भने आफै फिल गर्नु होला, म हेर्छु यताउता होइन, केही पनि छैन।
के छैन
भनेपछि नयाँ मान्छे त्यो ठाउँमा आउँदाखेरि के हेरेर उसले थाहा पाओस्, कमसेकम यो अपी हो, यो सैपाल हो, यो रानीसैन हो, यो रामारोशन हो, यहाँ यो सम्भावना छ, यहाँ यो गर्न पाइन्छ, यहाँ यो हेर्न पाइन्छ, त्यहाँनिर भएको शुक्लाफाँटाको ब्रान्डिङ गरेको छैन होइन, सबै कुरा कर्णाली नदीको जल पर्यटनहरूलाई पनि त्यो सबै हामीले चाहिँ प्रवर्धन गरिदियो, या त्यहाँ फोटो मार्फत या भनौँ भिडियोग्राफी मार्फत ठुलो ठुलो होर्डिङ बोर्ड मार्फत त्यो ठाउँको बारेमा झप्प प्रचार गरिदियो भने कमसेकम 100 जनामा 5 जनालाई त हिट गर्ला नि यो ठाउँमा जानुपर्छ भनेर।
हो
केही पनि छैन, हामी आफै कन्फ्युज। सुदूरपश्चिमकै धनगढी, अत्तरिया, महेन्द्रनगरतिरको मान्छेहरूलाई सोध्यो भने हाम्रो 7 जिल्लामाथि भएका 2-3 वटा डेस्टिनेसनको नाम भन्न सक्दैनन्। हामी आफैलाई थाहा छैन, हाम्रो भर्जिन एकदमै त्यस्तो छ कि हामी अहिले पनि त्यो सम्भावनाहरू, ती सुन्दर चिजहरूलाई लुकाएर राखेका छौँ।
है,
सबभन्दा पहिला हामीले चाहिँ गौरीफन्टा नाका र हाम्रो गड्डा चौकी नाकामा सुदूरपश्चिमका हरेक ठाउँको बारेमा ठुला ठुला पोस्टर पम्पलेटहरू मार्फत त्यहाँको बारेमा, त्यहाँ जानलाई के के गर्ने, कहाँ कहाँ जाने, सम्पर्क कसलाई गर्ने होइन, त्यहाँ के को सम्भावना छ, त्यहाँ जानलाई साह्रो गाह्रो के हुन्छ, सम्पूर्ण आइटिनरी त्यहाँ चाहिँ मजाले बनाएर ढम्म राखिदिने हो भने कसैले केही भन्नु पर्दैन। उनीहरू आउँछ, हेर्छ, अरे यहाँ जानुपर्छ भन्ने उनीहरूलाई आफै हिट गर्छ र उनीहरूले इन्क्वायरी गर्छ। अनि ठ्याक्कै त्यो गुगलमा सर्च गर्ने बित्तिकै त्यो ठाउँको बारेमा हामीले चाहिँ मजाले सब चिज राखिदियो भने त
सही,
खै त हामीले गर्न सकेको, त्यो खर्च हुने चिज पनि होइन, केही पनि लाग्दैन।
धेरै लाग्दै लाग्दैन नि।
खालि पोस्टर पम्पलेटहरू अनि तपाईँहरूले खिचेका फोटाहरू कति छन् हाम्रा यो सुदूरपश्चिममा फोटो खिच्नेहरू, हामी दिन्छौँ प्रमोसनको लागि, फ्रीमा दिइदिन्छौँ हामी।
हामी दिन तयार छौँ होइन? हो हो
तर कसैले त इनिसिएसन लिनु पऱ्यो नि, त्यो गर्नु पऱ्यो र त्यो गर्नुपर्छ भनेर नै म पनि कोसिस गरिरहेको छु आफ्नो तिरबाट।
लिनु पऱ्यो। तपाईँले राम्रो, मेरो दिमागमा यो आएकै थिएन, राम्रो बवाल। हामी किन भन्दाखेरि साउथतिर हामीले प्रमोट गरेर खोजिरहेको हो होइन, एटलिस्ट एउटा पोर्टफोलियो त हुनु पऱ्यो होइन, इन्टरनेटबाट सर्च गर्ने बेला पाइयोस् र ठ्याक्कै नेपाल छिर्ने बेला पाइयोस्।
हो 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 हो
दुईवटा नाका त हाम्रो ओपन नाका त त्यहाँबाट बवाल आवत जावत हुने ठाउँ हो नि त नेपालकै ठुलै
हो हो त लगभग दिनमा के भने 20-30 जना त तेस्रो देशका पर्यटकहरू भित्रिरहेको हुन्छन्।
आइरहेको हुन्छ।
त्यही भने।
अब उनीहरूलाई म मेरो घरमै मैले कतिलाई होमस्टे बनाएको छु। मैले एउटा कोठा ओम सहर भन्ने एउटा साइक्लिङ कम्युनिटी छ, त्यहाँबाट मेरो घरमा उनीहरू त्यो ठ्याक्कै नेपाल छिर्ने बित्तिकै सर्च गरेर म देखिन्छु सुदूरपश्चिममा, अनि उनीहरू ठ्याक्कै मेरो घरमा आउँछन्, मैले बसाउँछु मेरो गाउँठाउँ, मेरो गाउँमै होमस्टे बनाउन लागेको छु, थारू होमस्टे, त्यहाँमा लग्छु होइन, थारू कल्चरहरू देखाउँछु, किनभने मसँग त्यही एक्सेस छ, मेरो म बस्ने ठाउँमा त्यही हुनाले मैले त्यही प्रवर्धन गर्छु।
अँ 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 ए ए अँ अँ अँ
त्यस्तै हरेक ठाउँमा गरेर उहाँहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ बसाएर गऱ्यो भने कति राम्रो हुन्थ्यो। मैले मेरो घरमा हप्तामा एक दुईजना अहिले पनि आइरहेको हुन्छन्, उनीहरूलाई धेरैलाई मैले सुदूरपश्चिमको बारेमा चाहिँ पाठ पढाउँछु। पट्टुलाई त्यो पढा जस्तो क्या, सुगालाई पढा जस्तरी, यहाँ जानुपर्छ, यहाँ जानुपर्छ, यहाँ जानु, र 100मा 2-3 जनालाई चाहिँ मैले ठ्याक्कै त्यो अछामको बाटोबाट अघि मैले जुन भनेको थिएँ राकम त्यहाँबाट चाहिँ उता जाने बाटोबाट चाहिँ मैले पठाउन सफल भएको छु।
अँ
कमसेकम उनीहरू त्यो ठाउँको बारेमा नथाहा पाएको मान्छे पनि गए नि।
उम्, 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 हो।
कतिजनालाई मैले रामारोसर पठाएको छु, धेरै ठाउँ त पठाउन सकेको छैन, किनभने उनीहरू मेन्टली उतैबाट प्रिपेयर भएर आएको हुन्छ।
अँ
हामीले एबिसी जानु छ, एबिसी जानु छ, पोखरा जानु छ होइन, त्यो हिसाबले प्रिपेयर भएर आएको हुनाले उनीहरूलाई चाहिँ सकिन्न।
अँ, कहाँ जाने भन्ने। अँ, हो हो।
तर केहीजना उनीहरू चाहिँ ब्ल्याङ्क भएर आएको हुन्छ, जहाँ देखियो त्यही जाउँला भनेर आएको हुन्छ, तिनीहरूलाई चाहिँ मैले पठाउने कोसिस गरिरहेको छु।
अँ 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 छ नि त सुदूरपश्चिममा तपाईँको एक्सेसेबल ठाउँ भनेको रामारोशन, मजाले साइक्लिङ, मोटरसाइकल, अहिले त फोर will pickup ऊ पनि जान्छ होइन, गाडीहरू जिपहरू जान्छ।
हो हो हो
अब सानो सानो जिपहरू के अरे कारहरू जाँदैन, ठ्याक्कै मुख्यमा पुग्छ क्या।
हो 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 मुख्यमा पुग्छ।
12 बन्ड 18 खण्ड होइन, 12 ताल 18 मैदान भनेर परिचित छ।
हो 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 प्याराग्लाइडिङ गर्नको लागि त्यो रक्की कस्तो दामी छ त्यहाँ।
यस्तो राम्रो ठाउँ छ। अब अलिक ट्रेकिङ बब्बाल नि माथिबाट टक्रक्क।
हो
अनि यता बडीमालिका अब ट्रेकिङ गर्छु भन्ने हिसाबले बडीमालिका अलिकति म्यानेजमेन्टमा चाहिँ बडीमालिका अलिकति कम छ, प्रयास त गरिरहनु भएको छ।
हो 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 हो।
अब अझै भिजनरीवाला र इम्प्याक्टिभ समुदायमा त्यस्तो सचेतकरण भयो।
अनि फेरि अर्को कस्तो छ भने हामी कुनै पनि पर्यटकीय ठाउँहरूलाई धार्मिक रूपमा अति धेरै जोड दिन्छौँ।
ओ
हरेक ठाउँमा केही चर्चित भयो भने त्यहाँ गएर ध्वजा पताका बाँधेर हामी त्यसलाई धार्मिक बनाइदिन्छौँ।
हो
हरेक ठाउँमा म जान्छु, यो नराम्रो पक्ष चाहिँ म भन्दिनँ, राम्रो पक्ष हो, हामी धर्मलाई त्यो, तर हरेक ठाउँमा हामीले चाहिँ धार्मिक ब्रान्डिङ गरिदियौँ। कुनै पनि डाँडाकाँडा कुनै पनि अलिकति केही अलि चर्चित हुन लाग्यो भने त्यहाँनिर गएर ट्र्याक्टर धागो बाँधेर केही गरेर हामीले चाहिँ त्यो धार्मिक हिसाबले जोड दिएको कारणले धेरै मान्छेहरूलाई चाहिँ त्यसरी पनि त्यहाँ अप्ठ्यारो हुन्छ। किनभने अनि हामी जोड दिन्छौँ, जुठो सुत्केर भयो भने जान मिल्दैन, घरमा कोही केही भएको छ जान मिल्दैन, अनि त्यो ब्रान्डिङ हुन्छ। अनि मान्छेहरू के हुन्छ, धर्मसँग जोडिएर त्यो ठाउँमा गयो भने चाहिँ काहीँ अनिष्ट हुने हो कि, मैले गल्ती गर्ने हो कि भन्ने हिसाबले पनि धेरै ठाउँहरू अहिले पनि मान्छेहरू जान अप्ठ्यारो मानिरहेको हुन्छ।
यो अहिले ठ्याक्कै तपाईँले कुरा निकाल्नुभयो, सुदूरपश्चिमको त्यो क्षेत्रमा कर्णाली सुदूरपश्चिम त करिब करिब भूगोलले होइन बिलिफ सिस्टमले त उस्तै उस्तै हो नि त।
उस्तै हो हो
यो टुरिज्म प्रस्परस नहुनुको कारण चाहिँ एउटा यो धेरै सुपरस्टिसन भन्छ नि, अन्धविश्वास अथवा त्यो पनि हो जस्तो फिल गर्नुभयो।
हो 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 मैले पनि यो एकदमै फिल गर्छु। केही हुँदैन पहिला कसैले त्यो ठाउँमा गएर यसो चर्चित बनाइदियो, त्यो ठाउँको बारेमा अलिकति प्रचार प्रसार भयो भने 2-3 दिनपछि त्यहाँ एउटा केही न केही त्यो धार्मिक आस्थालाई जोडेर त्यो ठाउँमा बनाइन्छ। अनि त्यहाँ भन्छन् यो गर्न मिल्दैन, ऊ गर्न मिल्दैन, होइन, त्यो शुद्ध भएर जानुपर्छ, पवित्र भएर। अब एउटा ट्रेकिङमा जाने मान्छे घुमन्ते आयो भने ऊ बिचराले त्यो सबै चिज कहाँबाट गर्न सक्ला त? नुहाउनलाई कि पिउनलाई पानी नपाउने ठाउँहरू छन्, त्यो ठाउँमा शुद्ध भएर कसरी जाला त, नुहाउने कहाँ त, होइन?
ओ
धेरै कुराहरूले चाहिँ कस्तो हुन्छ भने मान्छे अलिकति मानसिक रूपमा चाहिँ त्यो आस्थाप्रति झुकाव राखेर अब त्यो ठाउँमा जान रोकिन्छ। बडीमालिका पनि लगभग लगभग त्यही हो। बडीमालिकाको मन्दिर क्षेत्रलाई धार्मिक क्षेत्र मानेर बाँकी भएको त्यो ठुलो सुन्दर ठाउँ छ जुन, त्यो ठाउँलाई हामीले ब्रान्डिङ गरेर मजाले हामीले चाहिँ बाहिरको पर्यटकहरू भित्र्याउने त्यो खालको माहौल बनायो भने त सम्भावना कति छ।
त्रिवेणी पाटन।
बडीमालिकाका ती ठाउँहरूमा एउटा पर्यटक कोही आयो र त्यो ठाउँमा हामीले मजाले उनीहरूलाई चाहिँ केही बनाउनु पर्दैन, भौतिक संरचनाहरू केही चाहिँदैन, उसले आफै क्याम्पिङ गर्छ।
क्याम्पिङ गर्छ।
हो, फोहोर व्यवस्थापन गर्नको लागि त्यहाँ चाहिँ हामीले चाहिँ टोयलेटहरू ठाउँ ठाउँमा अस्थायी टोयलेट भए पनि अलिकति कमसेकम टोयलेट, किनभने सबैजना खुल्ला आकाशमा दिशा पिसाब गर्न अझ पनि अप्ठ्यारो मान्छन्।
हो।
हामीलाई त केही फरक पर्दैन, हामी यसरी हुर्किएको बढेको हुनाले हामी गर्न सक्छौँ। तर बाहिरबाट आउने मान्छेहरू एउटा शौचालय नभयो भने उनीहरूलाई पिसाब गर्न दिशा गर्न एकदमै गाह्रो हुन्छ, किनभने बानी छ नि त, अनुशासनमा छन् उनीहरू, फोहोर गर्नु हुँदैन। त्यसले गर्दा त्यस्ता चिजहरूलाई ब्रान्डिङ गरिदिएर ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएर त्यो ठाउँकोमा अलिअलि पानी सानीको व्यवस्था, यसो पिउने व्यवस्था गरिदिएर मजाले रुट म्यापिङ गरेर यहाँबाट यति टाढा यति घन्टामा जान सकिन्छ, किनभने हराउने सम्भावना पनि त्यत्तिकै छ।
किनभने मान्छे नभेटिने ठाउँ, नेटवर्कले काम गर्दैन। त्यस्तो ठाउँमा के हुन्छ भने जिपिएस पनि काम गर्दैन नेटवर्क नभए भने धेरै ठाउँमा। त्यसले गर्दा यस्तो ठाउँहरूलाई चाहिँ हामीले चाहिँ टेक्नोलोजी र अलिकति व्यवस्थापन रूपमा चाहिँ जोड दिने हो भने बडीमालिका, खप्तड, अपी त अब भन्नै पर्दैन, अपी त अलरेडी ब्रान्ड भइसकेको छ। अहिले म्याक्सिमम् सुदूरपश्चिममा आउने मान्छे भनेको अपी जानको लागि आइरहेको छ।
हो, अपि नै हो।
अपी त one of the best destination in far west भइसकेको छ, त्यो कसैले भन्नै पर्दैन र अझ पनि त्यसलाई प्रवर्धन गर्नै पर्छ भन्ने म भन्दछु।
ओ हो,
हो हो हो।
म्यानेजमेन्टमा अब अलिक गर्नुपर्छ।
त्यसले गर्दाखेरि धेरै ठाउँहरू छन्, सम्भावनाहरू छन्, जसलाई चाहिँ हामीले नितान्त एउटा पर्यटकीय ठाउँ बनाएर एउटा प्राकृतिक एउटा सुन्दरता लिने एउटा नेचर प्रेमीहरूलाई चाहिँ हामीले चाहिँ ब्रान्डिङ गर्नुपर्छ। हरेक ठाउँलाई धार्मिक आस्थासँग नजोडौँ पनि म भन्न चाहन्छु।
यो च्यालेन्जेसको हिसाबमा के दाइ, यो चुनौतीको हिसाबमा चाहिँ अहिले भर्खर आयो एउटा हाम्रोमा अलिकति बढी आस्था, अन्धविश्वास, आस्था पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, मैले त्यसरी लिन्छु। जो चाहिँ सामाजिक संरचनामा चाहिँ धेरै कुराहरूले हामीलाई बाधा पुऱ्याउँछ, त्यो चाहिँ नेगेटिभ नै हो भन्नै पर्छ। यो कुरा चाहिँ एउटा अब्सट्याकलको रूपमा आयो नि त। अरू के के चुनौतीले गर्दाखेरि, अरू के के उसले गर्दाखेरि चाहिँ रोकिरहेको जस्तो लाग्छ तपाईँलाई? नेगेटिभ पक्षहरू चाहिँ के के छन्?
यो कस्तो छ भने सबैभन्दा भाषा पनि एउटा समस्या छ। कोही मान्छे बाहिरबाट आयो, उसलाई हाम्रो भाषा आउँदैन भनेपछि सबैभन्दा समस्या त्यहाँ छ। त्यसले गर्दाखेरि हाम्रा युवाहरू जो छन् होइन, ती युवाहरूलाई पनि हामीले एटलिस्ट हस्पिटालिटीको सामान्य केही कुराहरूको चाहिँ ट्रेनिङ चाहिँ हामीले चाहिँ स्कुल लेभलबाटै दिइदिनुपर्छ हस्पिटालिटीको बारेमा।
हस्पिटालिटी
कोही आयो, आगन्तुक आयो भनेपछि उहाँहरूलाई कसरी स्वागत गर्ने, उहाँलाई के भनेर चाहिँ हामीले चाहिँ कमसेकम 1-2 दिनसम्म बस्ने खालको स्पेसली हस्पिटालिटी लाइनको लागि भनिदिउँ न, स्वागत गर्ने, उनीहरूलाई सत्कार गर्ने, उनीहरूलाई अलिकति हाम्रो बारेमा चाहिँ जानकारी दिने खालको चाहिँ एउटा स्कुल लेभलमा एउटा सानो सामान्य ट्रेनिङ भइदियो भने सायद मलाई लाग्छ अहिले त होटल म्यानेजमेन्ट गर्ने विद्यार्थीहरूको पनि एकदमै ठुलो मास छ, उनीहरूलाई एउटा बेसिक नलेज चाहिँ स्कुल लेभलबाटै भइसकेको हुन्छ। तल्लो 6-7 कक्षाबाटै उनीहरूलाई हस्पिटालिटी एउटा नमस्कार गर्ने, अहिले त नमस्कार गर्नै गाह्रो छ नि त। अहिलेको युवाहरू मुखबाट नमस्कार निक्ल्यो भने हात जोडिन्न, जबसम्म हात जोडिन्न तबसम्म त्यो नमस्कार कम्प्लिट हुँदैन।
तबसम्म होइन,
म धेरै युवाहरूलाई भन्छु नमस्ते दाइ भन्छन्, हात सात कहीँ उठ्या हुन्न, यताउता हेरेर त्यो के न I contact छ न केही, त्यो भनौँ भनेर होइन, किनभने यो चिजले धेरै असर पर्छ। अहिले पनि तपाईँ जानुभयो भने यतै पूर्वी एसियाका देशहरूमा कस्तो मजाले होइन, कति आनन्द छ कि एउटा हात जोडेर छातीमा हात राखेर हल्का शिर निहुराएर कसैलाई स्वागत गर्यो भने मान्छे त्यहीँबाट मन्त्रमुग्ध भइहाल्छ कि वाउ, यसरी हस्पिटालिटी यस्तो स्वागत गरेको छ भने त्यो सामान्य चिजहरू चाहिँ हामीलाई ट्रेनिङ दिन जरुरी छ।
झुकेरै झुकेरै गर्छ नि। हो हो हो
हाम्रो हो नि त, हाम्रै संस्कार हो त्यो, हाम्रै कल्चर हो, नमस्ते गर्ने झुक्ने हाम्रै हो। तर यो कता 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 हामी यो आफ्ना राम्रा चिजहरूलाई छोडेर बाहिरबाट आयातित चिजहरूलाई बढी चाहिँ त्यो प्रयोग गरेर चाहिँ यो चिजहरूलाई बिर्सिँदै गएको छौँ। ती चिजहरूलाई पनि हामीले कमसेकम युवाहरूले, विशेष गरेर अहिलेका युवाहरूलाई चाहिँ म त्यो चिजलाई फेरि फिर्ता ल्याएर त्यसलाई चाहिँ ब्रान्डिङ गरेर एकदमै हामी चाहिँ यो हाम्रो कल्चर हो भनेर चाहिँ देखाउन सबैलाई अनुरोध गर्दछु। यो पनि एकदमै असर पर्छ अहिले।
हो हो हो। किन भन्दाखेरि पहिला मलाई ढोक दिने कल्चर छ नि त हाम्रोमा होइन।
हो हो हो
पूर्वतिर चाहिँ पुरै भुइँसोरी हो, लिम्बू राईमा है सर्रक्कै गरेर गरिन्छ होइन, ढोकिदिन्छ।
हो हो। ए इन्डियामा अहिले पनि खुट्टामा ढोकिदिन्छ, मजाले पाइ लागि भन्छ।
हो है, अलिकति पहिला पहिला त मजाले झुक्ने हो नि त, अहिले त होलसेलमा ओ मामाजी ओ दाजी भन्दै होइन, होलसेलमा गर्ने चलन छ नि त अहिले।
हाम्रो त अलिकति पनि झुक्थ्यो र त्यो पनि अहिले हो। अब त हात जान्छ। हो हो हो, बिर्सिँदैछौँ हामी।
स्वागतै फिल हुँदैन भने त टुरिज्ममा त कसरी जानु होइन।
छैन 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 छैन।
ठ्याक्कै यो हस्पिटालिटीमा चाहिँ अस्ति लास्ट टाइम हामीसँग, लास्ट टाइम मात्रै होइन, अहिलेसम्म हामीसँग जतिजना अगाडि गेस्ट आउनु भएको छ सबैले हस्पिटालिटीको कुरा चाहिँ एकदमै धेरै गर्नुभएको थियो कि। अनि पूर्व र पश्चिमको कम्पेयर पनि गरेको थियो हामीले होइन। के छ त फरक भन्दाखेरि हामी यति जति जति पश्चिम जाँदै जान्छौँ त्यति त्यति
हस्पिटाली विक
स्वागत फिलै हुँदैन होइन।
हो हो,
अझ इभन तपाईँको यो व्यापारी छ नि, व्यापारीमा पनि हाइवेतिरदेखि लिएर माथि चढ्दै गयौँ भने चिया खानु पऱ्यो भने अथवा केही खाजा पाउनु भने हुँदा पनि छैन भनिदिन्छ क्या, अल्छीले हो कि के हो होइन।
हामीले खोज्नुपर्छ। हो हो हो, सानो पैसा आउने चिजमा मतलब चिया त तपाईँले रक्सीको कुरा गर्नुहुन्छ नि, रक्सी जहाँ पनि पाउँछ। बिचरा रक्सी नखाने मान्छेलाई चिसोमा चिया खान मन लाग्यो भने त्यो खोज्नुपर्छ कि चिया खाने ठाउँ कहाँ भनेर।
त्यही त त्यस्तो छ क्या। अब यो कसरी सुधार गर्ने होला भने यो सुदूरपश्चिमको टुरिज्ममा त सबभन्दा इम्पोर्टेन्ट त वेलकमिङ हुनु पऱ्यो नि त होइन, मान्छेलाई आउँ आउँ लाग्नु पऱ्यो नि त।
हो हो
डेस्टिनेसनले मात्रै त कहाँ एट्र्याक्ट गर्छ र भने सबैभन्दा ठुलो त मान्छेको बिहेभियर हो नि त, मान्छेको व्यवहार हो।
हो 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 हो
यो अहिले तपाईँले ठ्याक्कै यो न्यू जेनेरेसनको कुरा गर्नुभयो दाइ, तपाईँले मैले देखिरहेको थिएँ यो दुर्व्यसनको होइन बाट लतबाट छुट्नुपर्छ भनेर क्याम्पेन पनि गरिरहनु भएको छ क्या तपाईँले,
हो हो हामी गरिरहेको छौँ। र अब यो मोटो भ्लगिङ मार्फत पनि म त्यो चिजलाई रोड अवेरनेस र सेफ्टी अवेरनेस र त्यो दुर्व्यसनी
त्यो चिजलाई लानुहुन्छ। यो के छ दाइ सुदूरपश्चिममा यो चिज? मैले लास्ट टाइम डोटीमा जाँदाखेरि हुन त पहिला हाम्रो टाइममा त्यो देखिया थिएन, म पनि उमेर भएकै मान्छे हो होइन।
एक हो हो हो
अनि पहिला पहिला हाम्रोमा त्यस्तो देखिन्थेन क्या दाइ, अहिलेको तर युवामा यो अति धेरै मैले कस्तो कस्तो देखिरहेको छु।
हो
खास के देख्नु भएको सिनारियो यो युवाहरूमा?
यति विकराल समस्याको बारेमा तपाईँले कुरा निकाल्नुभयो। अहिलेको जेनेरेसनहरू यो ड्रग्सको बारेमा यस्तो ध्वस्त भइसकेको छ, हरेक घरमा एक न एकजना दुर्व्यसनी गर्ने युवाहरू छ।
भेटिन्छ है?
बाप्रे, यस्तो विकराल समस्या छ अहिले। गाउँमा केटाहरू, बजारको त कुरै नगरौँ, गाउँमा केटाहरू ड्रग्सको डिलरहरू भइसकेका छन्।
हो र?
आफू पनि ड्रग्स प्रयोग गर्छन् र केही ड्रग्सहरू बेच्छन्। हरेक गाउँमा तपाईँको पहाडका डाँडाकाँडामा तपाईँले त्यो ड्रग्सहरू बेच्ने डिलरहरू भेटाउनुहुन्छ। भर्खरका केटाहरू बिचरा 15, 16, 17, 18 वर्षका केटाहरू ड्रग डिलर भइसके, ब्राउन सुगर बेच्छ उनीहरूले, होइन?
ओहो,
कति महँगो नसा हो। पहिला के हुन्थ्यो, एउटा जाँड रक्सी खान्थ्यो मान्छेले, गाँजा एउटा चरेस भन्थे, त्यतिमै सीमित थियो। हुन त त्यो पनि नराम्रो चिज हो, तर अहिले त यस्तो भइसक्यो कि यो ब्राउन सुगरले गर्दाखेरि यस्तो ध्वस्त छ समाज कि यसमा यदि हामीले चाहिँ ध्यान दिने होइन भनेपछि सायद अब आउने युवाहरूलाई हामीले चाहिँ जोगाउन सक्दैनौँ। त्यो खाइसकेपछि न उनीहरूलाई कुनै होस हुन्छ, न उनीहरूले कुनै आफ्ना आमा बुवालाई चिन्छन्, न उनीहरूलाई कुनै सामाजिक केही त्यो रेस्पोन्सिबिलिटी फिल हुन्छ। कसैलाई काटेर मारेर थिचेर कच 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 गरेर काटे पनि उनीहरूलाई कुनै त्यसमा त्यो चाहिँ सेन्टिमेन्ट नै हुँदैन। यस्तो खालको नसा। अस्ति मैले एकजना भाइसँग कुरा गरेको थिएँ, उसले भन्दै थियो, दाइ यो नसा अहिले उहाँ सुध्रिसक्नु भएको छ उहाँ भाइ होइन, उहाँले भन्नुभएको थियो, दाइ यो नसा यस्तो हो, म आफै पनि ड्रग एउटा एडिक्ट भएर बुस त्यहाँबाट फेरि सुध्रेर आइसकेको मान्छे होइन, यस्तो हुन्थ्यो मेरो घरमा आफ्नै आमा बुवा बित्दाखेरि तेरो त घरमा यस्तो भएको छ भनेर कसैले खबर गर्दाखेरि ए छोडा बाल मतलब भन्ने खालको फिल हुन्थ्यो। दाइ यस्तो चाहिँ यो नसा हुन्छ, बडा डेन्जर छ दाइ, यसलाई चाहिँ जसरी पनि हामीले युवाहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर उहाँहरू आफै लाग्नुभएको छ अहिले। र ओपन बोर्डरले गर्दाखेरि सबभन्दा ठुलो समस्या, विकराल समस्या अहिले यो ड्रग्स हो। र यसको बारेमा चाहिँ जनचेतना दिनुपर्छ, अवेरनेस कार्यक्रमहरू हरेक ठाउँमा हुनुपर्छ, विद्यालय स्तरमा विशेष रूपमा चाहिँ यो बारेमा चाहिँ क्लास हुनुपर्छ, तब मात्रै केही हामीले चाहिँ गर्न सकौँला। नत्र यो ओपन बोर्डरले गर्दाखेरि यति सजिलो इजी एक्सेस भइदिएको छ नेपालमा, ड्रग्सहरू इन्डियाबाट भित्रिन्छ, पुरै ध्वस्त भएको छ। अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि विशेष रूपमा चाहिँ यो चाहिँ मिसनै लगाएर यसलाई चाहिँ रोकेन भने अब आउने केही समयपछि चाहिँ युवाहरू सायद हामीले कसैलाई पनि योभन्दा यो ड्रग्स प्रयोग गर्ने युवाहरूभन्दा बाहेकको फ्रेस युवाहरू भेटाउनै गाह्रो होला।
कस्तो दुःख लाग्दो क्या, कति न वर्ष भएको छ र भनेको मैले त्यही त
फेसन हो यो। 5-7 वर्ष, 5-7 वर्षको दौरानमा यो भइरहेको छ।
हाम्रो टाइममा थिएन। मैले डोटी छोडेको कति वर्ष भयो र, त्यही 12-14 वर्ष भयो। त्यति बेला घर जाँदाखेरि केही वर्षसम्म त त्यो सिम्पलै थियो, पछि अचानक चेन्ज देखेँ क्या दाइ मैले पनि, दिपालीतिर पनि भनौँ न।
सबै ठाउँ भने रिमोट रिमोट, बजारको त कुरै छोडौँ, गाउँ भने एकदम रिमोट गाउँ।
कस्तो कस्तो खालको युज गर्छन्?
म त अचम्म पर्छु, म पनि खासै त्यसरी प्रत्यक्ष रूपमा त जोडिएको छैन, तर गाउँघरमा बस्दाखेरि घुम्न जाँदाखेरि कुरा हुन्छ क्या त्यहाँ। भर्खरका केटाहरू 7-8 क्लासमा पढ्ने केटाहरू पनि ब्राउन सुगर खान्छ क्या।
ब्राउन सुगर, ब्राउन सुगर भने के त्यो खैरो
पाउडर खैरो केही सेतो के हो मैले पनि ठ्याक्कै यही हो भनेर देखेको छैन, त्यो प्रयोग गर्छन्, त्यो चाहिँ सुँघ्छन् तिनीहरूले, केही आगो लाएर केही पैसामा राखेर या सुँघ्छन् या कसरी तिनीहरूले चाहिँ त्यो युज गर्छन्।
नाम चाहिँ सुनेको छु मैले नि, देख्न देखाएको छैन फेरि।
त्यो चिज चाहिँ सबैभन्दा व्यापक, यति महँगो छ फेरि त्यो। त्यसको लागि उनीहरूले कसैको ज्यान दिन, मार्न, चोरी गर्न, डाका गर्न, यो मोटरसाइकलहरू चोरिदिने, यो चोरिदिने, हरेक किसिम उनीहरूलाई केही मतलब, उनीहरूलाई 4-5 हजार रुपियाँ भयो भने उनीहरूलाई एउटा डोज पुग्छ, 4-5 हजार रुपियाँ पर्छ अरे एउटा डोजलाई। फेरि
बाफ्रे,
कमसेकम।
कहाँबाट ल्याउँछ त पैसा हेर अचम्म।
त्यही हो नि, त्यही चोरी लुटपाट, मान्छेलाई मारिदिने, उनीहरूलाई त्यो पैसा चाहियो, उनीहरूलाई कुनै सेन्टिमेन्ट छैन, उनीहरूलाई आफ्नो तृप्त हुनु पर्यो, त्यो नसा पाउनु पर्यो, उनीहरू त्यसको लागि कुनै पनि कस्ट त्यो गर्न तयार छन्।
त्यसैले गर्दाखेरि यता
त्यसले गर्दाखेरि यो चाहिँ बहुत विकराल समस्या छ।
यो डेभलपमेन्ट सेक्टरको एउटा टुल छ क्या दाइ होइन, मेरो ब्याकग्राउन्ड त्यो एनजिओ आइएनजिओ भएर एउटा टुल छ क्या, एउटा भन्नाले एउटा रुट कज पत्ता लगाउने एउटा मेथड छ क्या। त्यसमा चाहिँ यसको कारण के भनेर पत्ता लगाइन्छ पहिला। जस्तै मानौँ अहिलेको समस्यालाई हामीले पर्यटनमा कुरा गरिरहेको छौँ भने पर्यटन नहुनुको समस्या के भन्दाखेरि हामीले निकाल्यौँ नि, एउटा चाहिँ हाम्रो बिहेभियर, एउटा चाहिँ हाम्रो के अरे प्रमोसनको ब्रान्डिङको कमी भयो, कमजोरी, बिहेभियर किन कमजोरी भयो त भनेर त्यसको पनि रुट कज पत्ता लगाउने, वाइमा जाने क्या।
ब्रान्डिङ हो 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 हो
अनि त्यसमा चाहिँ अब के हुन्छ, हामीले नयाँ कुरा सिक्नलाई एक्सेप्टै गरेका छैनौँ होइन, हाम्रो कल्चरले गर्दाखेरि हाम्रो बिहेभियर पनि त्यस्तै भयो होइन, हाम्रो ठाडो बोली अथवा के हो सिक्नुपर्ने कुराहरू सिकिरहेको छैनौँ।
हो हो हो
अनि यतापट्टि आयो भने चाहिँ नयाँ पुस्ताले चाहिँ ड्रग्सतिर गयो भन्ने खालको हुन्छ क्या।
हो
मलाई त के लाग्यो भने अहिले आउँदाखेरि अबको 5 वर्षपछि यस्तै सिचुएसन रहने सुदूरपश्चिममा भने चाहिँ रुट कज पत्ता लगाउँदै जाने हो भने यो सबै कुरा चाहिँ यो ड्रग्सको तिर जोडिन्छ जस्तो लाग्यो। किन भन्दाखेरि दुर्व्यसन त धेरै भयो नि त, भइसकेपछि अब यसको प्रतिफल ठ्याक्कै उल्टो गर्दाखेरि को रिजल्टहरू आउँछ क्या दाइ त्यो टुलमा चाहिँ होइन।
अवश्य हो।
जस्तै दुर्व्यसनमा गरी के के आउँछ त, दुर्व्यसन किन गर्छन् होइन, किन हिंसा, दुर्व्यसन प्रतिफल त हिंसा भयो नि त, हिंसा किन गर्छ, गरिबी छ, दुर्व्यसनले गर्दाखेरि पैसा चाहियो होइन, हिंसा बढ्छ।
हिंसा बढ्यो। हो हो हो
दुर्व्यसनले गर्दाखेरि के बढ्छ अर्को, अनइम्प्लोइमेन्ट बढ्छ, जागिर सागिर त गर्दैनन्, रोजगारमा त जाँदै जाँदैन। दुर्व्यसनले गर्दाखेरि के गर्छ, प्यासिभ ह्युमन पावर भयो होइन, एकदमै प्यासिभ भयो नि त, ऊर्जा नै हुँदैन सोसाइटीमा।
हो हो हो
दुर्व्यसनले गर्दाखेरि के भयो, कल्चर पनि ह्रास भयो, सेन्सै जाँदैन होइन, कल्चर पनि त हराउँदै गयो नि त होइन।
हो
दुर्व्यसनले गर्दाखेरि अरू के भयो भन्दाखेरि पुस्तान्तरण पनि हुँदैन।
हो
कति धेरै इम्प्याक्ट छ क्या। अनि कसरी चाहिँ सुदूरपश्चिमको अथवा हुन त नेपालभरिमै यो दुर्व्यसनको पूर्वमा धरानमा त्यत्रो हर्क साम्पाङ मेयरले चाहिँ पुरै क्याम्पेन चलाइरहनु भएको थियो आफै लागेर होइन, अनि देशभरिकै त्यो होला, तर मैले चाहिँ आफ्नो गाउँठाउँमा प्रत्यक्ष देखिरह भएर चिन्ता लागेको विषय क्या।
सबै ठाउँ यो समस्या छ। हो।
अनि तपाईँले पनि ठ्याक्कै यो क्याम्पेन गरिरहनु भएको थियो नि त, अचम्म।
हामीले अस्ति भर्खरै एउटा साइकल यात्रा गरेको थिएँ, समर्पण सुधार गृह भन्ने मेरो भान्जाहरूले पनि गरेको, उहाँ पनि पूर्व चाहिँ यो प्रयोगकर्ताहरू हो।
अँ अँ
उहाँले चाहिँ सुधार भइसकेपछि यो चाहिँ हामीले चाहिँ अवेरनेस गर्नुपर्छ मामा भनेर चाहिँ उहाँले चाहिँ त्यो भन्नुभएको हुनाले त्यो साइकल इभेन्ट नै गरेको थियौँ धनगढीबाट गोदावरीसम्म, जुनमा चाहिँ लागु पदार्थ विरुद्ध से नो टु ड्रग भन्ने उहाँहरूको चाहिँ स्लोगनलाई चाहिँ जोडेर हामीले चाहिँ त्यो गरेको थियौँ।
अँ अँ
हामी सकेसम्म प्रयास गरिरहेको छौँ र मेरो मोटो ब्लगिङमा पनि म अब त्यो से नो टु ड्रग भन्ने चाहिँ स्लोगनलाई चाहिँ म ब्रान्डिङै गर्ने र ठाउँ ठाउँमा गएर युवाहरूलाई त्यस्तो खालको सामान्य मैले सक्ने, हुन त धेरै भन्यो भने त अहिलेको युवाहरू एकदमै एग्रेसिभ हुन्छ, तर सामान्य तरिकाले चाहिँ यो गर्नुहुन्न, यो नराम्रो हो भनेर चाहिँ अवेरनेस गर्नुपर्छ, मेरो यो यात्रालाई त्योमा पनि जोड्नुपर्छ भनेर मैले सोचिरहेको छु। आशा गरौँ केही नभए पनि दुई चारजनालाई मैले मेरो यात्राबाट चाहिँ योबाट चाहिँ अलिकति फरक बाटोमा चाहिँ ल्याउन सक्छु भन्ने पनि मेरो प्रयास रहनेछ। र यो चाहिँ अब हामी सबैको दायित्व हो। हामी सम्पूर्ण नेपालीहरूले चाहिँ यो बारेमा चाहिँ आफ्नै घरबाट खै मेरो छोरा, खै मेरो भाइ, खै मेरो भतिजा यो दुर्व्यसनीमा त गइरहेको छैन भनेर चाहिँ एकदमै सूक्ष्म तरिकाले चाहिँ हेर्न जरुरी छ।
तपाईँले भनिरहँदाखेरि मलाई के पनि लाग्यो अर्को जिम्मेवारी भनेको जति हामी ट्राभल गर्छौँ अनि इन्फ्लुएन्स गरिरहेको छौँ, घुम्नुपर्छ भनेर कन्टेन्ट बनाइरहेको छौँ, एटलिस्ट थोरै मान्छे भए पनि तपाईँको बढी होला, मेरो थोरै होला, अरू मान्छेको बढी होला, त्यो चिजले म्याटर गर्छ नि त, हेर्छन् नि त हेर्ने।
हो हो हो
जस्तै अहिले त के छ भन्दाखेरि यो डकुमेन्ट्रिज टाइपको भन्दा पनि र भिडियो र तपाईँको यो मोटो ब्लगिङ चाहिँ एकदम धेरै हेर्छ क्या युथहरूले, अझ ऱ्यापहरू बढी हेर्छ क्या होइन।
हो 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 हो
अनि अहिले चाहिँ मलाई के लाग्यो भन्दाखेरि जति पनि हामी कन्टेन्ट बनाउने मान्छेहरू छौँ नि, यसले चाहिँ एक लेभलमा एक हुइममा चाहिँ यो सम्बन्धी एउटा क्याम्पेनै गरेर अवेरनेस चाहिँ फैलाउनु पर्छ जस्तो लाग्यो क्या। एकजना मान्छेले भन्दा तपाईँले सुरुवात गर्नु भएको छ होइन, अर्को मान्छेले अर्को तर्फबाट सुरुवात गरेर होला, तर सबैले चाहिँ यो विषयमा चाहिँ बोल्नुपर्छ, तब मात्रै हाम्रो भविष्य अर्को जेनेरेसनले चाहिँ यो चिजमा चाहिँ ध्यान दिन सक्छ भन्ने जस्तो लाग्यो क्या। अनि अब थाहा छैन कतिले हेर्नुहुन्छ हाम्रो भिडियो होइन, कतिजना अरू आउनुहुन्छ, यो फरक टपिक भयो क्या दाइ।
हो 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 फरक विषय छ।
अब अहिले चाहिँ तपाईँको विषयमा आउँदाखेरि अनि रिक्वेस्ट सबैलाई, तपाईँहरूले बनाइरहेको भिडियोमा तपाईँले देखिरहनु भएको समस्या मध्येमा एउटा यो पनि हो होइन, जसले चाहिँ हाम्रो अर्को पुस्तालाई मासिरहेको छ।
हो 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 हो,
वैदेशिक रोजगारी त छँदैछ
त्यो त अब सामान्य भइसक्यो। हो,
होइन, अब त बाध्यता पनि हो, कसैको रहर पनि हो, त्यो त अब कमाउनै पर्यो, त्यसलाई अब कसरी रोक्न सकिन्छ, त्यसको रणनीति फरक भयो। तर यो दुर्व्यसनी भनेको त यहीँ खतरनाक चिज हो नि त, यो त कहीँ केही गर्न नसक्ने चिज हो नि त। त्यही भएर रोग है।
फेरि यो रोग हो थाहा छ, मान्छेले दुर्व्यसनीलाई के भन्छ, मान्छेले यो चाहिँ फटाहा मान्छे, बानी बिग्रेको, यो यसलाई चाहिँ रोगको रूपमा लिनुपर्छ, यसको उपचार छ। परामर्श गरेर उनीहरूलाई हरेक किसिमको डोजहरू कम गर्दै होइन, एउटा राम्रो बोल्न सक्ने मान्छेहरू, त्यसको बारेमा व्याख्या गर्न सक्ने मान्छे, मोटिभेसनल स्पिकर भनौँ न, त्यस्तो खालको उनीहरूलाई चाहिँ परामर्श भयो भने, विभिन्न सुधारगिरीहरूमा उहाँहरूलाई चाहिँ राख्यो भने फेरि यो एकदमै सजिलै सम्भव छ। एकदम छिटो रिकभर भएको मान्छेहरू पनि छन्, 6 महिनामा राम्रो मान्छे बनेर पनि बाहिर आएको छन्। फेरि ठुलो कुरा पनि होइन, तर के छ त्यो सम्भावना। अब कुलतमा गएको मान्छे हुन्छ, हामीले कसरी हेर्छौँ भने सकियो,
समाजले नै बहिष्कृत हानिदिन्छ क्या।
सकियो, खतम, ए गयो, यो त मरिदिएको पनि हुन्थ्यो, त्यस्तो खालको एउटा चाहिँ त्यो सोच छ।
अब यो के त, यो दुर्व्यसनीको कुरा, रोगको कुरा निकाल्नु भयो नि, यो के के चिजले चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ? यसमा अझै समस्या समाजले बहिष्कृत गर्ने कुरा पनि छ नि त। अब यो खतमै भयो।
हो,
एक त मलाई के लाग्छ भने, एक त प्री केयर हुन्छ नि त, पहिला स्याहार गर्न अथवा सम्झाउने अथवा केयरिङ नेचरै छैन क्या हाम्रो अझ।
तिरस्कार हुन्छ के, मान्छे बिचरा एउटा कुलतमा गइसकेको छ, उसलाई झन् त्यो माथिबाट हामी यस्तरी पेल्छौँ क्या, ए त यो त ऊ यो ऊ बहिष्कार, त्यो मान्छे आयो भने उठेर अर्को ठाउँ गइदिने, गाली गर्ने, पुरा त्यो यस्तो बहिष्कारमा ऊ चाहिँ पर्छ, यस्तो घृणित एउटा नजरले उसलाई समाजमा हेर्छन् कि ऊ झन् त्यो फ्रस्ट्रेसन हुन्छ। अब हेत्तेरी मलाई कसैले पनि मान्दैन यार, यी सब मेरो दुश्मन हुन् भनेर उसले चाहिँ त्यो कुलतमा जाने, झन् ठुल्ठुलो त्यो हिंसात्मक घटनाहरू गर्ने, मान्छेहरूलाई काटिदिने, चक्कु हानिदिने, त्यो अब यो त हो नि, यो कन्ट्रोलमा रहेन, सबैले दुश्मन देख्छ उसले। र राम्रो मान्छेहरू पनि कहिलेकाहीँ त्यो प्रहारमा परिरहेको हुन्छ, हामीले सुनिरहेको हुन्छौँ गाउँघरमा, कसैको घाँटी रेडिदियो, कसैको चक्कु हानिदियो, कसैको केही गरिदियो, त्यो केही पनि होइन, उनीहरूको कुनै प्लान हुँदैन। तर उनीहरू यति यो दिमागमा यति उनीहरूको चाहिँ फ्रस्ट्रेसन र यति तिरस्कृत उनीहरू हुन्छन् कि हरेक एउटा मान्छे उनीहरूको दुश्मनको रूपमा सामने देखिन्छ। अनि उनीहरूले आफ्नो त्यो नसाको तालमा कुन मुडमा के हुन्छ, नसा खाएको मान्छेले अब आँखाले हेर्दा एउटा हुन्छ, तर उनीहरूले अर्कै मान्छेको जस्तो आकृति पनि देख्छ अरे क्या नसा भएको मान्छेले। जस्तै राम आइरहेको छ भने उसले श्याम हो यो भनेर त्यो हिसाबले पनि देख्दो रहेछ क्या। अनि त्यो हिसाबले यस्ता घटनाहरू हुन्छन्। त्यसले गर्दाखेरि सौहार्द वातावरण, मायाले उनीहरूलाई मोटिभेट गर्दै, आफ्नोपन देखाउँदै, उनीहरूलाई चाहिँ मायाले उनीहरूको रहर, उनीहरूका इच्छा, उनीहरूलाई उनीहरूको प्यासन के थियो, के चिजहरू उनीहरूले मन पराउँथे, त्यस्ता कुराहरूलाई खोज्दै उनीहरूलाई त्यो बारेमा चाहिँ बिस्तारै हामीले चाहिँ मजाले बीजारोपण गरेर मजाले उनीहरूलाई चाहिँ यदि त्यो हिसाबले चाहिँ माया गऱ्यौँ, सम्मान गऱ्यौँ उनीहरूलाई, उनीहरूको पनि त हुन्छ नि त पर्सनल रेस्पेक्ट एउटा सबैको हुन्छ नि त, सेल्फ रेस्पेक्ट जसको हुन्छ, त्यो सेल्फ रेस्पेक्टलाई यदि हामीले चाहिँ जोगाउन सक्यौँ र त्यसलाई चाहिँ अलि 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 भए पनि उसको मनमा सेल्फ रेस्पेक्टलाई अलिक बढाउन सक्यौँ भने उसले चाहिँ फिल गर्छ, होइन यो सबैजना राम्रो मान्छे रहेछन्, म गलत रहेछु भनेर उसले रियलाइज गर्दै बिस्तारै आफैले माइन्ड मेकअप उसले चाहिँ पोजिटिभतिर लगेर बिस्तारै सुध्रिने हो। रातारात एक्कासी कसैले पनि एउटा कुलतमा गइसकेको मान्छेलाई राम्रो मान्छे बनाउन सक्दैन, यो असम्भव कुरा हो। त्यो तथास्तु भनेर कोही ठ्याक्कै राम्रो हुने त्यो कुनै सम्भावनै छैन। यसलाई चाहिँ मेहनत गर्नुपर्छ। मान्छेको आनी बानी, मान्छेको चाहिँ रहरहरू, मान्छेको त्यो के चाहन्छ त ऊ, के कारणले त्यो ड्रग्समा जान पुग्यो, त्यो चिजहरूलाई फाइन्ड आउट गरेर हामीले चाहिँ उसको हिस्ट्रीलाई हेर्दै होइन, ऊ पढाइमा राम्रो थियो, एक्कासी किन गयो, आखिर पढाइमा उसलाई कहाँ स्ट्रगल भयो, कहाँ अप्ठ्यारो भएर चाहिँ ऊ चाहिँ यस्तो भयो, या कोही राम्रो गाना गाउँथ्यो या राम्रो नाच्थ्यो या कुनै आर्ट गर्थ्यो होइन। प्राय ड्रग्समा जाने मान्छेहरू अलिक बढी नै त्यो हुन्छ नि महत्त्वाकाङ्क्षीहरू, बढी गर्न सक्ने, यो गर्न सक्छु यो गर्न सक्छु भनेर एकदमै त्यो बोकेर आएको हुन्छ, तर सक्दैन र उनीहरू फ्रस्ट्रेसनमा जान्छन्। प्राय त्यही हो।
कोही मायामा धोका पाएर जान्छन्, कोही चाहिँ मलाई चाहिँ इन्जिनियर पढ्न थियो, घरका मान्छेले पढाउन सकेन, मलाई डक्टर बन्न मन थियो, घरको मान्छेले पढाउन सकेन, होइन, मलाई यो चिज किन्न थियो होला, राम्रो मोटरसाइकल किन्ने रहर थियो, घरको मान्छेले किन्न दिएन, एउटा राम्रो माउन्टेन बाइकिङ किन्ने मन थियो, घरको मान्छेले किन्न सकेन, कसैलाई प्यासन होला क्यामेरा, एउटा महँगो क्यामेरा किन्छु म, यो गर्छु, सकेन। अनि के हुन्छ, ऊ हार्दै जान्छ के। अहिलेको युवाहरू फेरि हाम्रो जस्तो छैन। हाम्रो पालामा के हुन्थ्यो, हामीले केही भन्यौँ घरका मान्छेले दुई चार गालामा हानेर होइन यो होइन यो गर भनेपछि हामी लुत्रुक्क त्यो बाटोतिर जान्थ्यौँ र त्यो अहिलेको जेनेरेसन त्यो छैन।
हो, छैन।
उनीहरूलाई चाहियो भने चाहियो, मोटिभेसन गरेर उनीहरूलाई चाहिँ माइन्ड वास गरेर मात्रै हामीले डाइभर्ट गर्न सक्छौँ, बाँकी फोर्सिङ गरेर हामीले गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि सबैभन्दा माया, सद्भाव र अपनत्व उनीहरूलाई चाहिँ महसुस गराएर एकदमै साथी जस्तो बनाएर उनीहरूको भित्रको कुराहरू बुझेर चाहिँ मोटिभेसन गरेर मात्रै हामीले बाटोमा ल्याउन सक्छौँ र यो सम्भव छ। यसको लागि हामीले घरका मान्छेले एकदमै प्यासनेटेड, एकदमै कस्तो भने प्यासेन्स राखेर भनौँ न, प्यासेन्स भनौँ होइन, त्यो राखेर चाहिँ एकदम केयर गरेर चाहिँ सानो बाबुलाई चाहिँ केयर गरे जस्तै त्यो बच्चाहरूलाई चाहिँ केयर गरेर अगाडि बढाउनुपर्छ। अनि यो सबै सम्भव छ। प्राय रहर पुरा नभएका, माग पुरा नभएका, चाहेको चिज नपाएका मान्छेहरू, युवाहरू चाहिँ प्राय यो कुलतमा गइरहेको छन्, मेरो आफ्नो अनुभव
यो दुईवटा स्टेज हुँदो रहेछ क्या यो चिजको पनि। मैले आफ्नो सिकाइअनुसार चाहिँ एउटा चाहिँ प्रि केयर, एउटा चाहिँ पोस्ट केयर।
हो।
पहिला त के हुन नदिनलाई पहिलाको प्यारेन्टिङ जरुरी रहेछ क्या, त्यो पनि राम्रो खालको अभिभावकत्व होइन, साथी जसरी भएर उसँग काउन्सिलिङ गर्ने हुन्छ कि उसले के गरिरहेको छ फलोअप गरेर हुन्छ कि उसले कतै गलत सङ्गत लागिरहेको छ कि भनेर प्रोपर केयरिङ गर्नु पऱ्यो, प्यारेन्टिङ गर्नु पऱ्यो, अथवा अभिभावकत्व आफ्नो अभिभावकको भूमिका निर्वाह गर्नु पऱ्यो होइन, काउन्सिलिङ गर्नु पऱ्यो टाइम टु टाइम, उसँग साथीको जस्तो व्यवहार गर्नु पऱ्यो, उसको आफ्नो कुरा सेयर गर्ने वातावरण बनाउनु पऱ्यो, उसलाई के कुराको फिल भइरहेछ त्यो कुरा सुनिदिने वातावरण बनाउनु पऱ्यो।
हो हो हो
हाम्रो फेरि अहिले हामी सुदूरपश्चिमको कुरा गरेर भएर दुईजनै सुदूरपश्चिमको भए भएर सुदूरपश्चिमकै भेगको कुरा गरौँ होइन, अनि हाम्रो नेचर चाहिँ फेरि खासै प्यारेन्टिङमा गुड प्यारेन्टिङ छैन क्या, हाम्रो राम्रो खालको अभिभावकत्व निर्वाह गर्दैनौँ क्या, जन्म हुँदै हुँदैन क्या होइन।
एकदम नबिग्रिन्जेलसम्म हामी त्यो कुरै गर्दैनौँ। बिग्रियो भनेपछि हामी चाहिँ ओहो भन्छौँ होइन। नबिग्रिन्जेल हामीले कहिले पनि आफ्नो बच्चाहरूलाई सामान्य अहिले सामान्य प्रश्नहरू पनि हामीले बच्चाहरूलाई गर्दैनौँ क्या।
ओ गर्दैनौँ।
जे भने दिदियो, जे भने दिदियो, दियो छैन भने छैन भने छैन।
पैसा छ भने पुऱ्याइदिने, छैन भने अनि कुटेर हुन्छ के हुन्छ अर्कोतिर दबाइदिने होइन, त्यो खालको प्यारेन्टिङ छ कि त्यो तरिकाले लाग्दैनन्, लागिसकेपछि के गर्ने त भन्ने कुरा।
हो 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 हो
अब त्यतिखेर पनि फेरि यत्रो गरेँ यसको लागि, यसो गर्दा गर्दा नै भयो भनेर फेरि हेलामा पकाउने होइन, दुइटै कुरा के, प्रि केयर र पोस्ट केयर, यो चिजमा चाहिँ सुदूरपश्चिमको युवाहरूलाई चाहिँ बचाउनलाई एकदमै जरुरी छ।
हो हो।
अब यो हामीले नयाँ पुस्ताको चाहिँ कुरा गऱ्यौँ, यो टुरिज्मको यात्राको कुरा गर्दाखेरि तपाईँ अहिले स्पोर्ट्स एडभेन्चरतिर लागिरहनु भएको छ होइन, अहिले काठमाडौँ आउनु भएको किन, खासमा यो के भइरहेछ यो अहिले?
यो चाहिँ एउटा क्रिकेट खेल भइरहेको छ, NSPL Nepal street premier league. यो चाहिँ टेनिस बलले खेल्ने खेल हो। इन्डियामा ISPL हुन्छ, इन्डियन प्रिमियर लिग भन्ने। त्यो इन्डियन नै के छोडिदियो गोली मार होइन के भन्छ होइन, अब त्यो
इन्डियन सुपर प्रिमियर लिग मलाई थाहा छैन।
Indian street premier league नै हो।
ए स्ट्रिट ओके,
त्यो हो। त्यसैको चाहिँ यो फ्रेन्चाइजी भइरहेको पहिलोपटक भइरहेछ।
नेपालमा
T10 हो यो, 10 ओभरको खेल हो।
ए 10 ओभरको, ए ओके,
हजुर हजुर। अनि यो सातै प्रदेशबाट एउटा एउटा टिम छ, जुन टिममा खप्तर सुदूरपश्चिम थन्डर भन्ने हाम्रो क्लब छ, जसको म ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त भएको छु।
ए
उहाँहरूले चाहिँ अब म त क्रिकेटको बारेमा खासै नलेज त छैन, तर पनि म युवाहरूसँग जोडिएको हुनाले अब यो खेलकुद, अब साइक्लिङ आफैमा एउटा खेलकुद एडभेन्चर होइन, त्यसमा जोडिएको हुनाले चाहिँ दाइ तपाईँले चाहिँ हामीलाई चाहिँ यो क्रिकेटमा चाहिँ अलिकति मोटिभेसन गर्दै तपाईँले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुहोस्, हामीलाई चाहिँ तपाईँको साथ चाहिएको छ, हाम्रो टिममा आएर चाहिँ यसो सपोर्ट गरिदिनुहोस् भन्ने उद्देश्यले म चाहिँ विशेष गरेर खेलभन्दा पनि त्यसमा खप्तड जोडिएको छ क्या। खप्तड, खप्तड सुदूरपश्चिम थन्डर, त्यो खप्तड जोडिएकोले सुदूरपश्चिमको एउटा
स्पोर्ट्समा पनि टुरिज्ममा आयो।
हो, त्यो जोडिएको कारणले गर्दाखेरि म सहर्ष म चाहिँ खप्तडको प्रवर्धन हामी चाहिँ खेल मार्फत पनि गर्न सक्छौँ। काठमाडौँ गएर हल्ला हल्ला गर्दाखेरि अलिकति त्यो खेलमा गर्दाखेरि दुई चारजनालाई खप्तड यस्तो छ भनेर पनि भन्न मिल्छ होइन। दुई चारजना साथीभाइहरू जोडिनु होला। जुन हामी गरिरहेछौँ एक्टिभिटी मोटर ब्लगिङ साइक्लिङ, त्यसमा पनि कोही न कोही त्यस्ता मान्छेहरू चाहिँ हामीले चाहिँ सुदूरपश्चिमसँग जोड्न सकौँला भन्ने एकदम त्यो उद्देश्य भनौँ या आशा राखेर चाहिँ म यो खेलकुदमा जोडिएको हुँ। बाँकी मलाई क्रिकेटको बारेमा केही पनि नलेज छैन, तर पनि खप्तड सुदूरपश्चिम थन्डर, खप्तड पनि छ, सुदूरपश्चिम पनि छ, तुफान पनि छ। त्यो चिजलाई ब्रान्ड गर्नको लागि हाम्रो सुदूरपश्चिममा आउनुहोस्। खेलमा पनि हामी अगाडि छौँ, एडभेन्चरमा छौँ, पर्यटनमा छौँ, हरेक चिजमा हामी चाहिँ एकदम सबल छौँ, एकदम तयार छौँ। तपाईँहरू आउनुहोस् सुदूरपश्चिम भनेर भन्न पाउला भन्ने उद्देश्यले म यो क्रिकेटको खेलमा आएको छु, जुन चाहिँ आजै
ए ओपनिङ हुँदैछ।
ओपनिङ हुँदैछ र भोलि हाम्रो पहिलो म्याच हुँदैछ मूलपानीको तल्लो स्टेडियममा 2 बजेबाट।
कति बजे? 2 बजेबाट
हजुर, सायद धेरैजना सुदूरपश्चिमीहरू त्यहाँ आउनुहुन्छ होला र तपाईँहरूको टिम, हाम्रो यो टिमलाई, हेमन्त राईको टिमलाई म एकदमै हात जोडेर चाहिँ चुले न्युतो दिन चाहन्छु।
आउनु पर्ला। होइन दाइ, आउनु पऱ्यो, आउनु पऱ्यो।
आउनुहोला हाम्रो सुदूरपश्चिमलाई, हाम्रो खेलकुदलाई, हाम्रो विशेष गरेर क्रिकेटमा खेल्ने भाइहरूलाई चाहिँ ऊर्जा दिनको लागि हामी सबैले साथ दिनुपर्छ, जसको म पनि एकदमै ठुलो यहाँ चाहिँ सपोर्ट गर्नको लागि सुदूरपश्चिमबाट आएको छु।
अब थोक्काइ डोटेली भाषामा कुरा गरौँ।
हुन्छ।
मैले अहिलेसम्म डोटेली भाषा बोलेको कन्नै थाहा पाएको थिइनँ, अहिले पनि म झुक्किन लाग्छु।
आतम डोटेली बोली र म सुदूरपश्चिमको भन्ने प्रमाणित अन्त लाग्छ, मलाई थाहा छ। हेमन्त भाइ खुम्नीको डोटेली बोल्लान्, मलाई थाहा छ।
ए बिदा त हो, म डोटीको हुँ, डोटीको हुँ भन्दा भन्दा कोही नि पत्याउन भने अब क्या रु।
हो त भाइ, अब सुदूरपश्चिममा राई अनि डोटीको भनेपछि मान्छे अब थोक्काइ त अब प्रश्न अध्याय भयो, तर मलाई थाहा छ हेमन्त भाइ कति डोट्याल हुन् भन्ने, होइन?
अझै हुन् होइन।
तमले डोटीका कति ठाउँलाई प्रमोट गरेका छौ, होइन? कति ठाउँका बारेमा तमले भिडियो बनाएका छौ, कति ठाउँको बारेमा तमले जानकारी दिएका छौ। सिलगढीको तमले बनाएको त्यो भिडियो, ओहो कति निको, सेती नदीमा माछा मारेका कति निका, होइन?
माछा मारेका
अपी सैपाल अपीको बनाया तमले, बडीमालिकाको बनाया, धेरै ठाउँका तमले भिडियो, रामारोशनका बनाया, खप्तडका बनाया।
खप्तडको रामारोशन।
तमरा भिडियो त मान्छेले सबले हेरेका छन्, तर के सोध्तान् भने यो पूर्वबाट आया मान्छे हो, यो राईको केटो कहाँ आया, तम एकदम डोटीका हो भन्ने धेरै मान्छेलाई थाहा नै थिइन्।
यो कहाँ आयो यो राईको केटो?
म सबैजनालाई भन्न हाम्रो हेमन्त राई भाइ प्योर सुदूरपश्चिमका चेला हुन्। सबैजनाले हाम्रा हेमन्त भाइलाई धेरै धेरै साथ दिया, माया गरिदिया
आज आज डोटेली भाषामा बोलीबाट प्रुभ गर्नु पर्यो।
एकदम।
अब डोटेली भाषामै जाउँ। यो सुदूरपश्चिमका पर्यटनका सम्भावना जति पनि छन्, कर्णाली चिसापानी छिरेपछि के केमी घुम्न पाइन्छ, के के देख्दा पाइन्छ, अथवा ट्याक्कै ट्याक्कै ट्याक्क भन्नै जान
कैतिर लैजाउँ, महेन्द्रनगर यतिर ल्याउँ कि कर्णाली उतिर लैजाउँ?
नै नै कर्णाली उतिर पश्चिम।
कर्णाली है उतिर लैजानु भनेपछि सबभन्दा पहिले त तमलाई ठुलो गेट हाम्रो कर्णालीको त्यो सस्पेन्सन ब्रिज भन्नान तै पुलले तमलाई welcome अद्दछ।
खतरनाक पुल छ त्यो।
एकदम नेपालको एकदम त्यो पुल देखिन्छ यो सुदूरपश्चिमको यो पुल हो भन्नेहरू मान्छे ठ्याक्कै चिन्नान्। तै पुलबाट हामी गेटमी स्वागत अद्दछौँ तमलाई। तैपछि आइबर ठ्याक्क कर्णालीका माछा कर्णालीमा खाना छन्, मजाले माछा खाना। तैपछि त्यहाँबाट मलतिर गया भने तम सोल्टा भन्ने ठाउँतिर जान छौ, जहाँ ऱ्याफ्टिङ हुन्छ, जल पर्यटन हुन्छ, होइन?
सोल्टा।
त्यहाँबाट सुर्खेत जाने बाटो छुट्टिया छ, यति सुन्दर ठाउँ छ, तै ठाउँ पनि हामी जान सक्दछौँ। बाउतिर लागिबाट हामी अगाडि बढेपछि ठ्याक्क अगाडि गयो भने त्यहाँबाट 3 घन्टा तम्रो यात्रा गरेर राजकाँडा भन्ने ठाउँ जान सक्दछौँ, जहाँ राजकाँडामा अहिले आइएमई ग्रुपले सुदूरपश्चिमकै पहिलो केबल कार पनि बनाउन लाग्छ। त्यहाँबाट हामी राजपुरलाई, यो राजापुरलाई यसरी कर्णालीलाई यस्तै विभाजित भएका इसा औँलाका उमा चाहिँ हेर्न सक्दछु।
ए हो कि?
यति निको सुन्दर ठाउँ, त्यही बारेमा पनि हामी छिट्टै त्यहाँ जाउँला, हामी एक्सप्लोर गरौँला।
आहा,
एकदमै सुन्दर ठाउँ छ।
जानै पऱ्यो त्यो त।
तैपछि अगाडि गयो भने हाम्रो लम्की आउँछ। लम्की आफै एउटा कैलाली जिल्लाको पूर्व रहेको सबभन्दा ठुलो बजार हो। त्यहाँबाट तलतिर लाग्यो भने त टिकापुर जान सक्दछौँ, जहाँ चाहिँ ऐतिहासिक दरबार एउटा राजाहरूले बसेका ती बनाएका पार्कहरू, जहाँ तमले डल्फिन हेर्न सक्दछौ।
टिकापुर पुग्दै। हो हो हो।
प्रत्यक्ष रूपमा तमले डल्फिन हेर्न सक्दै त्यहाँ ठाउँहरू छन्, एकदमै सम्भावनैसम्म। तैपछि तम अगाडि बढ्या घोडाघोडी आउँछ।
घोडाघोडी।
घोडाघोडीको त्यो ताल आफैमा एक चरा चुरुङ्गी, एक भनौँ न नेचर प्रेमी भन्नान् क्या आजकल त नेचर प्रेमी, प्रकृतिलाई माया दिने मान्छेका लागि एकदमै 2-3 दिनसम्म पनि त्यो घुमेर नसकिने त्यो ताल छ। तैपछि अगाडि गया भने तम के के छन् के के छन्, अत्तरिया आउँछ।
धनगढी पुग्याम।
हो, अत्तरियाबाट तलतिर गया भने अहिलेको सुदूरपश्चिमको राजधानी धनगढी, सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका जान सक्दछौँ।
धनगढी।
त्यहाँका आफ्नै परिचय छन्, त्यहाँका आफ्नै विभिन्न छन्, थारू कल्चर, हरेक चिज त त्यहाँ हेर्न सक्दछौ, महसुस गर्न सक्दछौ।
सुदूरपश्चिमको तराईमा थारूका झिक्कै कुराहरू, खानादेखि होइन, उनका भाषा, उनका संस्कृति
हो हो, हो हो, एकदमै धनी छ उनीहरू त्यो कल्चर उनले जोगाएर राखेका छ। ठाउँ ठाउँमा होमस्टे बनेका छन्। म पनि प्राय धेरै होमस्टेमा गएर थारू भाषामा बोल्न लागेको हुन्छु, यहाँ आइबी उहाँ आइबी यी बा ऊ बा भनेर भन्न लागेको हुन्छु। बडा आनन्द लागन्छ। सुदूरपश्चिमको त्यो पनि एउटा ठुलो एउटा पर्यटन थारू कल्चरले पनि जोगाएको छ। म एकदमै खुसी लागन्छ। म पनि थारू गाउँमा जन्मेर बसेका मान्छे हुँ। तैपछि अगाडि अत्तरियाभन्दा पश्चिम गया भने शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ संसारकै ठुलो झुन्डमा हामीले चाहिँ बारासिङ्गा हेर्न सक्दछौँ, गैँडा हेर्न सक्दछौँ, हात्ती हेर्न सक्दछौँ, बाघ हेर्न सक्दछौँ, विभिन्न चराचुरुङ्गी हेर्न सक्दछौँ।
अझ पश्चिम बाघ
सम्भावना यति छ, यति सुन्दर छ त्यो ठाउँ। अब त्यहीपछि अझ उता गयो भने हामीले एसियाकै दोस्रो लामो झोलुङ्गे पुल जो 1300 मिटर लामो छ, दोधारा चाँदनीको सस्पेन्सन ब्रिज हामी हेर्न सक्दछौँ। त्यही उतातिर गयो उपत्यका जस्तो एउटा भनौँ टापु जस्तो हाम्रो दोधारा त्यो महाकाली नगरपालिका छ, त्यो छ। अब त्यो हो कति सुन्दर छ।
दुई नाका छन् इन्डियासँगका होइन।
मल्तिरङ्की अझ अर्को पुल बनिएको छ।
अब पहाड जाउँ अब।
त्यहीपछि तमले अब कञ्चनपुरमा पनि कति भन्छन्, झिलमिला ताल छ, बेतकोट ताल छ, तमरा कति छन् त्यहाँ, लिङ्गा छ, धेरै छन्।
लिङ्गा
तैपछि तम अत्तरिया मलतिर गया भने गोदावरी धाम, हरिद्वार बराबरको मान्यता बोकेका धाम छ, जहाँ धार्मिक हिसाबले त्यति महत्त्व छ।
आइगयो आइगयो आइगयो।
मान्छे मरेपछि हरिद्वार जानु नै पर्छ, त्यही हड्डा त्यो अस्तु त्यहीँ विसर्जन गरिदिए पनि हरिद्वारै पुगे बराबरको मान्यता छ। कुम्भ मेला लागिसकेको ठाउँ होइन, एकदमै धार्मिक। तैपछि त्यो पर्यटकीय ठाउँ छ, त्यहाँ ठुला ठुला रिसोर्टहरू बनिएका छन्। तै रिसोर्टहरूमा त आनन्द बस्न सक्दछौ, त्यहाँ स्थानीय परिकारहरू त खान सक्दछौ ठन्न होइन।
ठन्न।
तैपछि मलतिर गया बुढीतोला आउँछ हिल स्टेसन, खानडाँडा आउँछ हिल स्टेसन, चैलो गयो भने सिरकोट पड्डे झाडी, सल्लाहका त्यो जङ्गल कति सुन्दर छ। तैभन्दा मलतिर गया सहजपुर आउँछ, सल्लेरी त्यो तमले थाहै छ भासुको भिर होइन, त्यो आफैमा एउटा कति सुन्दर ठाउँ छ। सम्भावनै सम्भावना, तम त्यहाँबाट जानै गरे जानै गरे तम मजाले डडेलधुरा पुग्न सक्दछौ। डडेलधुरा गएपछि तैपछि त्यहाँ उग्रतारा माताको दर्शन गरेर तम दाहिनेतिर लाग्या भने डोटी बाजुरा अछाम आउँछ भने, बाउतिर लाग्या भने बझाङ दार्चुला बैतडी जिल्ला तम जान सक्दछौ। सम्भावनै सम्भावना छ।
बिजनो बुढो झरना
आहा कति सुन्दर छ।
नै हो। उहीतिर आलिताल, परशुराम धाम,
त्यसै त कति छन् कति छन्। शुक्ला पारे हाम्रो परशुराम धाम त्यसै सम्भावना छ, आलिताल सम्भावनै हो,
डडेलधुरा गएपछि उग्रतारा, घटाल, अमरगढी, उयो अजमेरी कोट नै।
उग्रतारा, घटाल, अमरगढी किल्ला, कति छन् कति छन् सम्भावना हो।
डोटी गएपछि खप्तड, शैलेश्वरी मन्दिर,
शैलेश्वरी मन्दिरको दर्शन गरिबर खप्तड जान सक्दछौ तम। उइतिर नै ओलीबर तम बझाङका त्यही तमेल भइबर तम अझ चैनपुर जान सक्दछौ।
ऐतिहासिक डोटी राज्य किल्ला, नारेदाङमा युद्ध गरेका अमरसिंहले युद्ध गरेको छ त्यहाँनिर होइन।
हो हो, सेती नदीको पुल आफैमा उ छ। अहिले त त्यहाँ त्यो झोलुङ्गे पुल बनाएबाट झन् कति सुन्दर छ त्यो ठाउँ होइन।
उहीतिर बैतडी गएपछि अब धार्मिक हिसाबले निङ्ला सैनी बैतडी गयो नि।
हो, कति छन् कति छन्।
उता दार्चुला गइसकेपछि अपी, उतापट्टि नाम्पा, हिमालय हिमालयको ठाउँ होइन, मल्लिकार्जुन।
हो, कति सम्भावना छ हाम्रो ठाउँ।
यतिर अछाम गएपछि रामारोशन, बैजनाथ धाम होइन, चार धामका एक धाम भन्दा छन् वैद्यनाथलाई।
वैद्यनाथ धाम कति सुन्दर ठाउँ त्यो, धार्मिक आस्था बोकेको।
उहीतिर बाजुरा गएपछि बडी मालिका, बुढी नन्दा, रानी सैन,
बडीमालिका छ, बुढीनन्दा छ, रानीसैन छ, अहिले त कति हो कति हो सम्भव।
हुम्ला जाने बाटै त्यही हो, रोडवे जानु परेपछि त। अनि ओल्तिर बझाङ आएपछि सैपाल, अनि जयपृथ्वी बहादुर सिंहको दरबार होइन।
सैपाल छ, हो ऐतिहासिक ठाउँ। उनले बनाएको त्यो 120 भन्दा पनि बढी वर्ष भइसक्यो, 127 वर्ष पुरानो स्कुल छ।
अब जाँतको समय आउनु लाग्यो, कति हुन् जाँत त, ओहो।
कति छ कति छ सम्भावना। मान्छेलाई त्यो होटलमा गइबर जो हामी मेनु हेर्दछौँ नि, फरक फरक चिजका, हाम्रा सुदूरपश्चिममा आउने मान्छेले हरेक चिजको मेनु हामीले बनाइदिएर तिन सबै ठाउँको प्रचार दिएर तमलाई यो नभए यो छ, यो नभए यो छ, यो नभए यो छ, यति बेला यहाँ जान सक्दछौ, यति बेला यहाँ जान सक्छौ, यही तर किताब बनाइबर ढ्याप्प हामीले मेनु गाइसकेर राखिदिने हो भने सुदूरपश्चिममा पर्यटन त एकैछिनमा बुम हुने हो।
हाल्दैन बड्डे भने। हो, खानाका परिकार उसी उसाइ उसाइ छन् ले होइन, डुब्का,
हेर गतानी, डुब्का, बट्टो गैनी त कति छन् कति छन् क्या, फर्काउने माडा होइन, भुने रोटी, बाबर, जराइलो बासमती चामल, बासुकी मगौडा त थियो क्या।
जोराइलो बासमती, ओहो जोराइलो बासमती त मैले खाने अत्तेरी गाउँै ऊ बास आइदिने रहेछ ले।
अनि हो हो, पुरै गाउँभरि बास आउने हो। एकजनाले भात पकाएपछि गऱ्यो भने त्यो गाउँभरि त्यो बासमतीको बास्ना हो।
हो भने मलाई ट्वाँ परेको थिएँ, उहाँ गइरहेको थिएँ कि म बोक्टान गए बेला पाएको थिएँ मैले खानालाई।
हो, सम्भावना यति धेरै छन्, यति छन्, प्रकृतिले हामीलाई दिएको छ। अब हामी सबैजना मिलिबर तै ठाउँलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले गद्दै पड्डे हो।
केही त गद्दु पऱ्यो, गद्दै पऱ्यो।
म पनि कोसिस गर्दै लाछु, अब तम गद्दै लाछौ, कति वर्ष हाम्जा गद्दै लाग्या, कति त बिचरा गद्दा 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 त हाड गलीबाट बिचरा देश छाडीबाट पनि बाहिर गइके।
तपाईँ त भने त क्या त गद्दै लाग्छ नि।
कोसिस गर्दै लाछु होइन। अब दाढी जुङ्गा फुलिगे, अब यिन पुरा सेता नहुन्ज्या गद्दै हुँ। तपाईँ सबैजनालाई म भन्नु छु होइन, घुम आफ्ना ठाउँ चिनाए। मोबाइल यत्र ठुल्ठुला मोबाइल छन्, लाखौँका मोबाइल खल्टिना छन्, फोटा खिच्दा खल्टिनु हाल्दा पोस्टर नै हद्दा।
खिच हाल्ला न
सामान्य तम त कहीँ जान छौ भने त्यही ठाउँको एक फोटो खिचेर त्यही ठाउँको बारेमा नानो लेखिदियो होइन, के थाहा त्यही ठाउँ तम्रो फोटो हेरेर कोही मान्छे आउन्न।
हालिदियो हालिदियो।
यसरी प्रयास गर्दु हो।
हो हो।
यसरी सबजनाले मिलेर सुदूरपश्चिम चिनाउनु हाम्रो सबैको उद्देश्य भनेको खेलबाट होस्, हाम्रो पर्यटनबाट होस्, हाम्रो सांस्कृतिक चिजबाट होस् होइन, प्राकृतिक चिजबाट जेबाट भए पनि हाम्रा सुदूरपश्चिममा मान्छे आउनु पर्यो। 2-4 रुपियाँ खर्च गरिबर हाम्रा ठाउँ हेरिदिनु पर्यो। हाम्रा ठाउँ बनेका होटल, होमस्टे, विभिन्न तिन बनेका चिजहरूमा 2-4 रुपियाँ उनलाई पनि कमाइ गर्दै बाटो बनाओस्, उन पनि बाँचुन्, हाम्रा ठाउँलाई उनले पनि अलिकति यो चिज छ भनिबर देखाउन सकुन्। सबैजनाले घुमिदिउन्, हाम्रा ठाउँ आइदिउन्, त्यति त हो हाम्रो। अरू के छ र हाम्रो त्यहीमा स्वार्थ?
हो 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 हो।
हाम्रा ठाउँ निका छन्, आइदियो, हजुर स्वागत छ तमलाई।
आइदियो घुमिदियो।
हामीले भन्नु यति हो जो हामी भन्न लाग्छौँ।
सबले चलाउनु पऱ्यो, अभियान चलाउनु पऱ्यो, हाम्रो व्यवहार सुधार्नु पऱ्यो होइन, निकै बोल्नु पऱ्यो, हाम्रो आफ्नो मै हुँ भन्ने जो घमण्ड छ त्यो गद्दु भएन।
हो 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 हो।
ल त एकदमै धेरै धेरै खुसी लाग्यो आज धेरै पछि म डोटीमा गएर डोटेली मान्छेसँग भेटेपछि मात्रै यो भाषा आउँछ क्या, नभए
फोनमा त हामी डोटेलीमा कुरा गर्दा थिएँ, आज यसरी होइन ओन एयरमा कुरा गर्दा लाग्छु।
चाहिँ आउँदै आउँदैन। आज सुदूरपश्चिमको पर्यटनको, सुदूरपश्चिमको धेरै कुराको चर्चा गर्ने मौका पाइयो तपाईँसँग बसेर।
हो हजुर,
तपाईँले यो टाइम छुट्याइदिनु भयो, अब आएर कुरा गर्ने मौका पायौँ। थाहा छैन यो कतिले हेर्छन् कसो गर्छन् होइन, अनि कतिले मन पराउँछन्, के के देख्नुभयो होइन।
अवश्य पनि सब हेरिदिउन्।
अब धेरै कुरा जति देख्नु भएको छ, जति कुरा हामीले भनेका छौँ त्यो सबै काम लाग्ने नै हुन्, वाहियात कुरा केही पनि छैन होइन। तपाईँको समयको लागि एकदम धेरै धेरै धन्यवाद है। अब यो ओपनिङ पनि हुँदैछ तपाईँको यो क्रिकेटको,
सबैजनालाई त्यहाँ पनि हामी स्वागत गर्दा सबजना मूलपानीका क्रिकेट स्टेडियममा आइदिया, सुदूरपश्चिमका खेललाई, क्रिकेटलाई चाहिँ सबजनाले साथ दिइदिया भन्ने अनुरोध गरेँ।
स्वागत गर्न चाहन्छौँ होइन। अब यो कति दिनको हुने हो यो फेरि आउन्जेलसम्म?
हामी 27-28 गतेसम्म हुनेछौँ त्यहाँ।
ए ओके, आइहाल्छ त्यसो भए आउनु पऱ्यो। तपाईँको लागि अब हामीले दुई तिनवटा हामीलाई स्पोन्सर गर्नुभएको छ गिफ्टको लागि, उपहार जो जो आउनुहुन्छ गेस्टको लागि उपहारलाई छ यहाँ।
उपहार पनि पाइने भयो त। ल धन्यवाद।
यो प्लान्ट हामीलाई दिनुभएको ग्रिनरी पार्टनरको रूपमा गमला घरले दिनुभएको हो, जसले चाहिँ यो पोटरी, यो गमलाहरू, प्लान्टहरू, डेकोरेसनहरू चाहिँ गर्नुहुन्छ।
ए ए
अनि उहाँले चाहिँ
उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो कोठालाई उहाँले चाहिँ यस्तो मजाले एउटा हरियाली हाम्रो सुदूरपश्चिमको एउटा प्रकृति जस्तो यहाँ बनाइदिनु भएको छ, त्यहीका लागि उहाँलाई धेरै धेरै धन्यवाद छ।
यो एउटा गमला चाहिँ गेस्टलाई पनि छ त, पुग्दै हो, पुगाउनै पर्यो।
यो धनगढी पुग्दै हो त कमला। धन्यवाद धन्यवाद
राखीबाट पुगाइबाट एउटा फोटो खिचीबाट मलाई पठाइहाल्यो।
धन्यवाद।
यो चाहिँ धेरै पछि मैले अस्तिको कमेन्टमा आयो, अनि हिजो सोधेँ मैले, खोलीबाट हेर्दा दिएँ।
ल ल गमला घरलाई धेरै धेरै धन्यवाद छ।
सो अनि
गमला घरलाई धेरै धेरै धन्यवाद छ।
राम्रो छ त। अनि यो प्लान्ट चाहिँ निकाल्ला दिएँ, देखाइदिउँ हामी सबैलाई।
आहा, गजब रहेछ। ल
यो चाहिँ
ल गमला घरको यो
दाइ
हजुर।
धेरै पानी हाल्नु नपर्ने, जिजी प्लान्ट भन्दो रहेछ कि यसलाई है।
ए
जिजी भन्दा चाहिँ ज्याट ज्याट, तर जिजी भर्खर नाम हिजो मात्रै पत्ता लगाएर आएको छु।
ए
कमेन्टमा पनि योभन्दा अगाडिको पोडकास्टमा लेखिदिनु भएको थियो फिडब्याक। यो चाहिँ धेरै पानी हाल्नु पर्दैन, तर महिनाको एकचोटि यसो थोरै थोरै छरिदियो भने पनि पुग्ने प्लान्ट हो, इन्डोर।
ए खालि त्यो औषक हाले यसरी यसलाई चाहिँ हल्का पूजा गरिदिनु पर्ने हो।
ओ पर्छ उनलाई हालिदिनु पर्यो यो है।
हो ल ल गजब गजब।
यो अर्को हामीलाई गिफ्ट दिनुभएको छ, सुगन्ध आउने अत्तरबाट दिनुभएको छ।
आहा,
सानो छ तर बास्नादार।
बाफरे बाफ, बासाकै बगुडा त हुने भयो।
अब त पर्फ्युम लाउनै पर्यो अब यो अत्तर
नै पड्यो नै पड्यो। अघि भन्न हो त म नालीमा आउने थिएँ।
निकाल्यो एउटा। यो चाहिँ आसमा पर्फ्युम छ, हाम्रो पीर मोहम्मद गोर्खाको दाजु हुनुहुन्छ, उहाँले दुबईमा र मेटेरियल बेच्नुहुन्थ्यो।
ए वीर मोहम्मदजी, ए
अहिले चाहिँ नेपालमा दुईवटा आउटलेट छ, आइप्लेक्स मल र लबिम मलमा चाहिँ। अनि अत्तर सर लगाएर एकचोटि खोलीबाट सुँघिहाल्ला दिएँ, कसो लाग्दछ?
ल एकदम एकदम आसमा पर्फ्युमलाई पनि धेरै धेरै धन्यवाद। पर्फ्युम पनि के न्यारै सुर्कन थैलीमा पो हालिरहेको छ त।
अँ नानो छ हो।
यो सुर्के थैली खै भन्ने गीत आइरहेको थियो क्या।
यो चाहिँ टक्क लगाएर कसो छ बास
आहा, मिठो मिठो
है?
गजब
अब तपाईँ त उता पनि बस्नुभयो भने चाहिँ अत्तरको त बानी नै होला।
स्पाइसी छ एकदम।
यो उहाँको आफ्नै हो, आफ्नै ब्रान्ड हो, अरू फ्लेभर होइन, आफैले र गराएर आफैले ब्रान्ड गरेको।
ए Pure Nepali brand.
Pure Nepali brand, आफ्नो जेन्युन है।
Thank you very much. ल, आसमा पर्फ्युमलाई धेरै धेरै धन्यवाद।
अब अर्को लास्ट छ दाइ, एउटा अन्तिम तिनवटा छन् गिफ्टवाला।
मलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। कति हो पुरुष? ल हजुर।
अर्को चाहिँ हाम्रो छ सुलोचना क्रिएसनबाट अचार।
ए
हाम्रो सुलोचनाजी हुनुहुन्छ, उहाँले भक्तपुरमा गरिरहनु भएको छ। यो चाहिँ तपाईँलाई भनेर विशेष चिकनको मगाइदिएको छु।
वाउ,
अब मासु त खानुहुन्छ नि, चल्ल देखो एक बट्टा निकाल्ला दिएँ।
चल्ल छ, चल्ल छ, चल्ल। ल सुलोचना अचारलाई पनि धेरै धेरै धन्यवाद। यो ग्याद्द ग्याद्द पो छ त यो त।
अनि यो फर्ममा बेर रहेछ, सुरक्षित साथ पुगाउनु पऱ्यो नि त धनगढी।
ए भित्र
निकालिहाल्यो एक।
आहा, चिकनको अचार सुलोचना। ल धेरै धेरै धन्यवाद। टक्क पारेर
भयो भयो, एउटै मात्रै, दुईवटा छ क्या अरे होइन, कति छ?
ल तपाईँ सबैजना यो सुलोचनाको चिकनको अचार पनि खाइदिइहाल। धन्यवाद।
ल हाम्रो तिनटै गिफ्ट स्पोन्सर पार्टनरलाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो गमलाघर, आसमा पर्फ्युम र सुलोचना क्रिएसनको अचार, उहाँहरू सबैको कन्ट्याक्ट डिटेल चाहिँ म डिटेलमा राखिदिन्छु, फोन नम्बरहरू गएर एकचोटि यो सामान प्रयोग गरेर पोटरीको लागि चाहिँ हाम्रो गमलाघर जानु होला। पर्फ्युम एकदम राम्रो छ, आसमा पर्फ्युम जानु होला। अनि अत्तर हो, लङ टर्म जान्छ, लुगामा लगायो भने त एकदम लङ टर्म जाँदो रहेछ। मैले नै अहिले त्यही प्रयोग गरिरहेको छु। अनि अचार पनि टेस्ट गरेर फिडब्याक दिनु होला। ल दाजु एकदमै धेरै धन्यवाद। अब ओपनिङ हुन लाग्छ, अब भोलि गेम हेर्न पक्का आउँछु 2 बजे है।
सबैजनालाई चुले छ।
चुले निम्तो एकदम धेरै धन्यवाद, राम्रो गफ हो। अब तपाईँको पर्यटन यात्रा एकदमै
तमले मलाई दाइ भनेर सम्झिएर तमले सुदूरपश्चिमलाई काठमाडौँमा नानो मेरा मनोरया चिज बोल्न दिया, यहीका लागि म एकदम हृदयदेखि आभार।
नै।
कतिजनालाई हाम्रा कुरा मन पडन्ना, सायद केही चिज उहाँ पनि जानकारी लिन्ना, अवश्य पनि सुदूरपश्चिममा आउन्ना र हामीले दुर्व्यसनीका बारेमा विशेष रूपमा कुरा गर्न पायौँ, तैका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आउनुहोस् सुदूरपश्चिम, घुम्नुहोस्, एकदमै राम्रो ठाउँ छ। तपाईँलाई कहीँ कतै त्यस्तो खालको चिन्ताको विषय बन्यो अथवा त्यस्तो खालको इन्फर्मेसन चाहियो अथवा कन्ट्याक्ट डिटेल सपोर्ट चाहियो भने भरत दाईलाई अथवा मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
एकदम एकदम
हामी एकदमै दिल खोलेर तपाईँहरूलाई त्यहाँ सजिकरण गर्नको लागि तयार छौँ।
तयार छौँ,
तपाईँ एडभेन्चरको हिसाबले साइक्लिङ गर्न पनि मजाले आउन सक्नुहुन्छ। मध्य पहाडी लोकमार्ग हुँदै एकदम बाटो एकदम राम्रो छ, हाइवे उहिले जमाना पुगेको हो, पिच छ। तपाईँले एक्सपेक्टेसन गर्नुभन्दा पनि गरेको भन्दा पनि बढी राम्रो छ होइन।
बढी
अब मोटरसाइकलको राइड त अब कुरै नगरौँ, यस्तो यस्तो ठाउँमा जान सक्नुहुन्छ तपाईँहरू, त्यहाँ पनि फेसिलिटी छ। ट्रेकको त अब खप्तड is most famous, Banimalika, Saipal होइन, त्यहीँबाट हुम्ला जाने, यतापट्टि अपी, अनि थुप्रो छ। राष्ट्रिय निकुञ्ज हेर्नुहुन्छ भने शुक्लाफाटा छ। जता जानुहुन्छ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई एसिस्टेन्स गर्नको लागि, तपाईँलाई सहयोग गर्नको लागि हामी तयार छौँ।
हामी तयार छौँ।
हाम्रो पोडकास्ट हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्यो सुझाव दिनु होला, हेर्दै गर्नुहोस्।
र सबैजना हाम्रो यस पेजमा र युट्युबमा जोडिदिनु होला। हामी सुदूरपश्चिमको लागि, हामी एडभेन्चरको लागि कोसिस गरिरहेका छौँ। सबैजनाको साथ, सबैजनाको आशीर्वाद र सबैजनाको माया हामीलाई चाहिन्छ। सबैजनाले साथ दिनुहोला। धन्यवाद।
हस्, धन्यवाद दाइ।